दर्शक महानुभाव, यति बेला तपाईहरू न्यूज 24 टेलिभिजन हेर्दै हुनुहुन्छ भने तपाईहरूले टिभी स्क्रिनमा हाम्रो टोल फ्री नम्बरहरू देख्न सक्नुहुनेछ, जुन नम्बरहरूमा तपाईहरू यति बेला देश तथा विदेशमा जहाँ रहनु भएको छ र कुनै समस्या भोगिरहनु भएको छ अथवा स्थानीय निकाय अथवा कुनै सङ्घ संस्थाप्रति तपाईहरूको जिज्ञासा रहेको छ भने हामीलाई प्रत्यक्ष रूपमा टेलिफोन सम्पर्क र विभिन्न सोसल प्लेटफर्मबाट हामीसँग जोडिन सक्नुहुनेछ, जसको लागि हाम्रो नम्बरहरू रहेको छन् 1660 011 24 24 र एनसेल नम्बर रहेको छ। एनसेलको सिम प्रयोग गर्नुहुन्छ भने 9801572424 र भाइबर नम्बर रहेको छ 9884011037मा पनि तपाईहरूले कल गर्न र आफ्नो जिज्ञासा गुनासोहरू हामी माझ राख्न सक्नुहुनेछ। हामी सम्बन्धित निकायसँग तपाईहरूको जिज्ञासा र गुनासोको विषयमा जवाफ माग्नेछौँ र खबरदारी गरिरहनेछौँ। अब लागौँ आजको महत्त्वपूर्ण रिपोर्टतर्फ। रकम लिने तर काम नगर्ने यो प्रवृत्ति माथिदेखि तलसम्म रहने गरेको छ। जनताको गुनासो सम्बन्धित निकायसम्म पुर्याउने हाम्रो प्रयासमा सिन्धुपाल्चोकको चौताराबाट एउटा यस्तै गुनासो आएको छ। चौतारा बजारलाई पानी खुवाउने जिम्मेवारी लिएको जुगल थालखर्क होल्से खानेपानी तथा सरसफाई र उपभोक्ता समितिले उपभोक्तासँग रकम असुलेर पनि पानी नदिएको उपभोक्ताले कल 24लाई गुनासो गरेका छन्। समितिले नयाँ धारा वितरण गर्नका लागि पैसा र निवेदन त लियो, तर वर्षौं भइसक्दा पनि धारा वितरण भने गरेको छैन। स्थानीयको गुनासोको आधारमा सिन्धुपाल्चोक स्थित हाम्रा टिभी जर्नलिस्ट विदुर गिरीले पठाएको यो स्थलगत रिपोर्ट हेर्नुहोस्। सिन्धुपाल्चोकै पहिलो नगरपालिका चौतारा हो, तर तपाईलाई थाहा छैन होला सदरमुकाम समेत रहेको चौतारामा खानेपानी अभाव छ भनेर। 50को दशकमा जुगल गाउँपालिकाको थालखर्क तथा होल्चे मुहानबाट पानी चौतारा पुर्याउने योजना बनाइएको थियो। चौतारा बजार रहेको वडा नम्बर 5, 6, 7 र 1 ले यही आयोजनाको पानी उपभोग गर्दै आएका छन्। त्यो पनि पर्याप्त छैन। उता अन्य वडामा पानीको हाहाकार नै छ भन्दा पनि हुन्छ, तर आश किन देखाउनु, रकम पनि लिने अनि निवेदन पनि लिने, तर पानीको हाहाकार उस्तै। यही नियति यहाँका स्थानीयले भोग्दै आएका छन्। सबैतिर गुनासो गरे तर सुनवाई नै भएन। त्यही भएर कल 24 सम्म उनीहरूको गुनासो आएको छ। खानेपानी समितिले स्थापना कालमै वितरण गरेको धाराको संख्यामा अझैसम्म नयाँ धारा वितरण गर्न सकेको छैन। पहिलेको जनसङ्ख्याको आधारमा वितरण गरिएको धाराले अहिलेको जनसङ्ख्यालाई धान्न सकेको छैन। अहिले जुगल, थालखर्क, होल्चे खानेपानी तथा सरसफाई समिति मातहत 648 निजी धारा सञ्चालनमा छन्। सामुदायिक धारा 178वटा वितरण गरेको समितिसँग 77वटा संस्थागत धारा रहेको। गत वर्ष सम्पन्न समितिको साधारण सभाले प्रति धारा 30,000 रुपैयाँमा 500वटा नयाँ निजी धारा वितरण गर्ने निर्णय गरेको थियो। सोही निर्णय अनुसार 417 जनाले आवश्यक कागजात र 5,000 रुपैयाँ सहित निवेदन दिएको भदौ महिनामा नै एक वर्ष पुरा भइसक्यो। तर अहिलेसम्म न उनीहरूले नयाँ धारा पाएका छन् न त पुरानो धारा भएकाले नै पर्याप्त पानी पिउन पाएका छन्।
2 वर्ष भयो फर्म भरेको, पानीको धारा दिने भनेर 5000को फर्म भरेको। अब हामीले धारा पानी खानु पाइएन। त्यसकारण अब यो खानेपानीको अध्यक्षले हामीलाई के खानेपानी दिने कि नदिने, अब त्यही छ हाम्रो दुईमा कुरा। होइन भने अब के भनेर अध्यक्षले नै राजीनामा गर्नुपर्ने अवस्था हुन्छ यहाँ त भनेर भन्छु म त।
घरमा धारो नहुँदा परम्परागत कुवाबाट पानी ल्याउनु पर्ने बाध्यता उनीहरूको उस्तै छ। राति 1 बजेदेखि पानी लिन नगए पानी नै नपाउने उनीहरूको गुनासो छ। पानी थाप्ने पालो नआउला, कहिलेकाहीँ त कुवाको धमिलो पानी ल्याएर खानुपर्ने बाध्यता समेत स्थानीय सुनाउँछन्।
मान्छे 1 बजीदेखि नै पानी कहाँ दुई साढे कोही त 12 बजीदेखि नै हिँड्छ, भिड हुन्छ, पानी पाउँदैन। मान्छेको दरम दरम लगाएर थाप्छ, हामीले पानी खानु पाउँदैन है। अब लुते लाग्ने त अलिक पछि जान्छ, डराउँछ, पछि जान्छ, अनि पानी खानु पाउँदैन। त्यो कुवामा पानी सुकिसकेपछि चैत वैशाखमा त पानी नै हुँदैन, त्यो कुवामा ट्याप्पै सुक्छ। अनि त्यो पानीको चाहिँ एकदम समस्या छ हाम्रो लागि। अब जसरी हुन्छ हामीलाई पानी दिनु पऱ्यो नेताहरूले। अब 2 वर्ष भइसक्यो भरेको, हामीले 5-5 हजार भरेको छ, फार्म भरेको छ।
पहिले नै धारा जडान गरेकाहरूको पनि गुनासो उस्तै छ। आफ्नो धारामा पानी नआएको भन्दै हरेक दिन जस्तो खानेपानी समितिको कार्यालयमा गुनासो बोकेर उपभोक्ता आउने गरेका छन्। धारामा कहिले 4 दिनमा त कहिले एक हप्तामा एकपटक मात्रै पानी आउने गरेको उनीहरूको गुनासो छ। मासिक शुल्क भने नियमित बुझाए पनि पानी आउँदै आउँदैन। स्थानीयको गुनासो सुन्नुहोस्।
मेरो पुरानो धारा हो, एक वर्ष हुनुलाई पानी नआएको।
पैसा तिर्नुपर्छ।
पैसा महिना पछि तिरेँ मैले।
समितिले के भन्छ लिन?
समितिले मुरैले त्यहाँ हेर्नु जाँदाखेरि मुरैले पानी छैन भन्छ।
समितिसँग गत आर्थिक वर्षसम्म मात्रै 44 लाख रुपैयाँ बैंक मौजात रहेको छ। यस वर्षको आर्थिक प्रतिवेदन स्वीकृत हुँदासम्म सो रकम बढेर 55 लाखको हाराहारी पुग्ने अनुमान छ। समितिको तथ्याङ्कमा 25 लाखभन्दा बढी उपभोक्तासँग बक्यौता छ। तर नयाँ निवेदन दिएका उपभोक्तालाई धारा जडान गर्न आवश्यक सामग्री नभएको भन्दै समितिले धारा जडान गर्न सकिरहेको छैन। जबकि समितिले नयाँ निवेदन दिने उपभोक्ता 417 जनासँग जनही 5000 रुपैयाँ लिइसकेको छ भने अझै जनही 25,000 रुपैयाँ उपभोक्ताले तिर्ने बाँकी छ। नयाँ धारा जडान गरिदिने भन्दै उपभोक्ताहरूबाट 20,85,000 असुलेको एक वर्षभन्दा बढी भइसक्यो, तैपनि धारा जडान गर्न सकेको छैन। अन्य क्षेत्रमा जस्तै उपभोक्ता समिति कोरोनाकै कारण काम गर्न नसकिएको बेतुकको तर्क गर्छन्।
स्वाभाविक रूपमा अहिले एउटा त कोभिड पनि भयो र अर्को कुरा यो लाइन विस्तार, जो बजारमा लाइन विस्तार गर्ने कुरा छ, त्यो लाइन विस्तार सकि नसकेको र माथि जुन मुहान छ, मुहानमा जो जाइकाले जो काम लिएको थियो त्यो जाइकाको काम पनि पुरा नभएको कारणले हामीले अहिले तत्काल नयाँ लाइन वितरण गर्न सकेका छैन।
अनुगमन गर्ने अख्तियारी पाएका जनप्रतिनिधि नै निरीह भन्ने गरेका छन् कि समितिले हाम्रो कुरा नै मानेन।
पछिल्लो चरण बस्तीहरू बाक्लो हुँदै गएको, सदरमुकामको नाताले घरहरू थपिँदै आइरहेको अवस्थामा हिजो जति पानी थियो, पानीको वितरण प्रक्रिया त्यो अहिले त्यति नै नियमित रूपमा व्यवस्थित रूपमा हुन सकिरहेको छैन। यो यथार्थ हो। विगतको दिनभन्दा अहिले पानीको मात्रा ट्याङ्कीमा बढिरहेको छ र वितरण प्रणालीलाई केही व्यवस्थित गर्न सकेको खण्डमा व्यवस्थित बनाउन हामी लागिरहेका छौँ, समिति लागिरहेको छ। त्यति हुँदाहुँदै पनि समयमै यो काम चाहिँ हामीले सम्पन्न गर्न सकिरहेका छैनौँ।
पुरानो उपभोक्ता समितिलाई हटाएर सर्वदलीय समिति बनेको पनि 10 वर्षभन्दा धेरै भइसक्यो। तत्कालीन नेकपा एमालेबाट पूर्व सांसद समेत रहेका सुभाष कर्मचार्य समितिको अध्यक्ष छन्। राप्रपाबाट संसार श्रेष्ठ उपाध्यक्ष, तत्कालीन नेकपा माओवादीबाट श्यामकृष्ण श्रेष्ठ सचिव, नेपाली कंग्रेसबाट टङ्क कार्की कोषाध्यक्ष र नेकपा मालेका कृष्ण ठकुरी समितिको सहसचिव छन्। दर्शक महानुभाव, यो चौतारावासीको जसले यति बेला धित मर्ने गरी खानेपानी खान नपाएको वर्षौं बितिसकेको छ, यही गुनासो हामीसँग गर्नुभएको थियो र हाम्रा टिभी जर्नलिस्टले स्थलगत रूपमा त्यहाँबाट रिपोर्ट पठाएर हामीलाई यति बेला कार्यक्रममा देखाउन सहयोग गर्नुभएको छ र हामी यति बेला सर्वसाधारणसँग जोडिन गइरहेका छौँ। नमस्कार, नमस्कार, स्वागत छ यहाँलाई कार्यक्रम कल 24 मा।
हजुर नमस्कार। हजुर
तपाईँहरू कति वर्षदेखि त्यहाँ खानेपानीको अभावमा बसिरहनु भएको छ?
हामी त 15 वर्ष भइसक्यौँ हजुर यहाँ बसेको, अहिलेसम्म धारा पाएको छैन।
जस्तो तपाईँहरूले त्यहाँबाट गुनासो गर्दा अन्य त्यहाँका स्थानीयले बताउनु भएको थियो, हामीले खानेपानीको भुक्तानी रकम दिइरहेका छौँ तर खानेपानी चाहिँ पर्याप्त पाएका छैनौँ, पानी चाहिँ धारामा आउँदैन तर हामीले बिल चाहिँ तिरिरहेका छौँ भनेर गुनासो गर्दै हुनुहुन्थ्यो। तपाईँले सुनिरहनु भएको छ?
हजुर सुनेको छु हजुर।
तपाईँहरू खानेपानीको पैसा मासिक रूपमा तिरिरहनुहुन्छ तर तपाईँहरूले खानेपानी पाउनु भएको छैन।
हाम्रो त धारै छैन हजुर, हामीले त धारै 15 वर्ष भइसक्यो यहाँ बसेको, आजसम्म धारा पाएको छैन।
हजुर, यति बेला सुभाष कर्मचारी हुनुहुन्छ जो जुगल थाल खर्क होल्चे खानेपानी समितिका अध्यक्ष समेत रहनु भएको छ। हामी उहाँसँग यस विषयमा विस्तृत कुराकानी गर्नेछौँ। अध्यक्षज्यू, स्वागत छ यहाँलाई कार्यक्रम कल 24 मा।
हजुर
हजुर हजुर, धन्यवाद छ।
अब चौतारावासी जो सिन्धुपाल्चोकवासीले हामीलाई गुनासो गर्नुभएको छ, खानेपानीको रकम हामीले तिरिरहेका छौँ तर पानी पिउन पाएका छैनौँ भनेर।
हजुर, अब पहिलो कुरा त मेरो तपाईँहरूको टेलिभिजन मार्फत मेरो अनुरोध छ, अब तपाईँहरूको गुनासो तपाईँहरूसँग भन्दा पनि समितिको अफिस छ, सबै संयन्त्र छ, उहाँहरूले त्यहाँ बसेर छलफल गर्दा उपयुक्त हुन्थ्यो कि?
हजुर, यति बेला स्थानीय स्वयं टेलिफोन लाइनमा हुनुहुन्छ, म उहाँसँगै तपाईँको कुराकानी गराउनेछु।
हजुर हो, ठिक छ, ल भन्नु।
सुनिरहनु भएको छ तपाईँले?
म सुन्दैछु।
हजुर सुनेको छु, हजुर सुनेको छु।
अध्यक्षज्यू भन्दै हुनुहुन्छ तपाईँहरूले टेलिभिजनमा गएर गुनासो गर्नुभन्दा पहिला हामीलाई गुनासो गर्दा उपयुक्त हुन्थ्यो कि?
अब अर्को पालि चुनाव नआएसम्म त हामीले धारा पाउँला भन्ने आश पनि छैन नि हजुर। अर्को पालि चुनावको भोट आधार पनि राख्नु पर्यो नि।
पहिला को बोल्नुभयो होला?
अब हामी त 15 वर्ष भइसक्यौँ अहिलेसम्म त 3 चोटि त भइसक्यो चुनाव पनि।
होइन, चुनाव र धारासँग केही सम्बन्ध छ र?
अब हामीले अहिलेसम्म धारा पाएनौँ हजुर, 2 वर्ष भइसक्यो।
चुनाव र धारासँग केही सम्बन्ध छ र? तपाईँ को बोल्नुभयो होला पहिला?
अब अहिले पनि हामीले पानी पाउँदैन भनेदेखि अब कहिले चाहिँ खाने त? अब यो स्थानीय सरकार आएर पनि मेयर आए पो के भयो, उपमेयर आएर पो के भयो, यहाँ सभासद आएर पो के भयो?
मेरो मेरो हजुर, मेरो मेरो तपाईँलाई अनुरोध छ, तपाईँ को बोल्नुभयो होला?
अब सुपर सरको सिफारिस भए धारा अहिले नि जडान हुँदो रहेछ, हामीले पाउँदैन रहेछौँ।
सुभाष सर,
अनि यो ठाउँ कस्तो ठाउँ होला ल तपाईँ आफै भन्नु, तपाईँ
होइन
स्थानीयज्यू एकैछिन।
नि जन्मेको ठाउँ यही हो, म पनि जन्मेको ठाउँ यही हो, ल भन्नुहोस्।
होइन, मैले कुरा बुझेँ कि पहिलो
हजुर सुभाष सर, हजुर
हजुर
कुरा त उहाँ को हो, उहाँको के समस्या हो होइन, र यो चुनावसँग धाराको के सम्बन्ध हुन्छ र?
हजुर हजुर
धाराको त प्राविधिक कुरा हो।
हजुर। अनि अब चुनावको बेलामा भोट माग्दामा पानी खुवाउँछु, धारा दिन्छु, यहाँ भनेर त्यहाँ भनेर भोट माग्छन् जनप्रतिनिधिहरू। अहिले चुनाव गएको 5-3 वर्ष बित्दा नि हामीले पानी खानु पाउनु छैन, रातभरिभरि गएर कुवामा लाइन लाग्नु छ।
तपाईँ गलत कुरा गर्दै हुनुहुन्छ।
अब यो यही नै तपाईँ नै विचार गर्नुहोस्, आएर हेर्नुहोस्, भएको धारामा पनि पानी आउनु छैन, अनि हामीले चाहिँ कसरी बाँच्ने त ल भन्नुहोस् न।
होइन, तपाईँ पहिलो कुरो त मेरो तपाईँलाई अनुरोध म गर्दैछु बारम्बार,
मिडियालाई गुहार्नु परेपछि तपाईँहरू जस्तो व्यक्तिहरू भएको के सहारा
हरि सर, हरि सर
तपाईँ
भयो ल भन्नुहोस् हामीलाई।
एकैछिन, हरि सर एकैछिन, अध्यक्षज्यूको कुरा पनि हामी सुनौ।
मेरो कुरा सुन्नुहोस् एकपल्ट।
सुभाष सर,
हजुर, मैले उहाँलाई अनुरोध गर्दैछु। पहिलो कुरा त उहाँ मसँग अहिले को बोलिराख्नु भएको छ मलाई थाहा पनि छैन। म यो
हजुर
म हरि भन्ने तपाईँले चिन्नुभएको छ, प्रश्नै चिन्नुहुन्छ
खानेपानी समितिको अध्यक्ष हुँ।
हजुर
म हरि हो।
उहाँले आफ्नो परिचय पनि दिनुभएको छैन र उहाँले, मैले अहिले पनि भने समस्या छ भने सम्बन्धित ठाउँमा, सम्बन्धित कार्यालयमा, सम्बन्धित चाहिँ खानेपानीको चाहिँ संस्था छ, त्यहाँ आएर आफ्नो कुरा दर्ज गर्नु पर्यो। मेरो एक नम्बर उहाँलाई सुझाव छ।
तपाईँले नि चिन्नुहुन्छ, तपाईँको वडा अध्यक्षले नि चिन्नुहुन्छ, मेयरले नि चिन्नुहुन्छ मलाई, हरि भने मै हो ल।
दोस्रो कुरा होइन, मैले हरि भन्ने त मैले हरि हाम्रो यहाँ थुप्रै हुनुहुन्छ होइन, अब तपाईँ
हरिजी,
किन
कुन ठाउँको
हरिजी तपाईँले आफ्नो पुरा नाम बताइदिनुहोस्।
हरि श्रेष्ठ भनेको तपाईँले ल टक्कै हरि ल भयो, अब तपाईँलाई म भनिदिन्छु।
भन्नु पर्यो उहाँले होइन। त्यही त, यसैले मैले फेरि पनि मेरो तपाईँलाई अनुरोध छ, ठिक छ, केही बिग्रेको छैन, तपाईँले आफ्नो समस्या टेलिभिजनबाट सार्वजनिक गर्नुभयो, ठिक छ, त्यसमा पनि केही नराम्रो भएन, तर समस्या समाधान गर्ने समिति हो, समितिभित्र चाहिँ त्यहाँको के समस्या छ, के भइरहेको छ भन्ने कुराहरू बुझ्नु उपयुक्त हुन्छ।
हजुर हजुर। अनि तपाईँहरूले अब साधारण सभा राखेर हामीले यसो कुरा राखौँ भने पनि तपाईँहरूले मिटिङ भनेर चिठी बाँड्नुहुन्छ, साधारण सभा सिद्धाउनुहुन्छ, अनि हामी चाहिँ कसलाई गएर गुनासो गर्ने ल भन्नुहोस् हामीलाई। तपाईँहरू यहाँ आउनुहोस्, यहाँ पनि छ यत्रो विधि टोल पानी खानु नपाएको तपाईँ आफै भन्नुहोस् सर, ल अब तपाईँलाई हामी देखाइदिन्छौँ।
होइन, यो तपाईँको तरिका ठिक भएन हरिजी। होइन, तपाईँ होइन, टेलिभिजनका साथीहरू तपाईँलाई मेरो अनुरोध छ, यो
यहाँ यही मेरो एरियामा होला 70-80 घर जति पानीको धारा।
हरि सर, हरि सर तपाईँ एकैछिन तपाईँ रोकिनु होला।
तपाईँले मलाई कुरा सुन्नुहोस् है, तपाईँ सुन्नुहोस्, पत्रकार मित्रहरूलाई पनि मेरो अनुरोध छ, तपाईँले यस्तो कार्यक्रम गर्नु अगाडि होइन, मतलब को समस्या के हो, जेन्युन के हो, कसरी समस्या, तपाईँहरू समस्या समाधान गर्नको लागि यो कार्यक्रम गरिराख्नु भएको छ कि यो म हरिजी कुन न परिचय छ न कहाँ छ होइन, यो चाहिँ के तपाईँहरू चाहिँ यहाँ लफडा गर्नको लागि यस्तो कार्यक्रम, मेरो पहिलो तपाईँहरूलाई अनुरोध छ।
सुभाष सर, हजुर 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 हजुर
दोस्रो कुरा के हो भने यो अहिले यो भूकम्पले तपाईँलाई थाहा छ, 72को महाभूकम्पले यो छेद विच्छेद भएको सिन्धुपाल्चोकको संरचना, सिन्धुपाल्चोकको जो होल्चेको खानेपानी, थालखर खानेपानी भन्नुभयो, यो 26 किलोमिटर टाढा सतहबाट उठाएर ल्याएको पानी हो।
हजुर हजुर
मलाई भने।
यो सिङ्गो चाहिँ यो 50 वर्षदेखि चलिरहेको खानेपानी अहिले पनि चलिरहेको छ। बिचमा हामीले केही थपथाप गऱ्यौँ र यो करिब करिब 40 देखि 50 वर्ष अगाडिदेखि चलिरहेको पानी भूकम्पले थिङथिलो भएर सारा संरचना ध्वस्त भएको खानेपानी अहिले हामीले यो खानेपानीलाई निर्माण गर्न, पुनर्निर्माण गर्नुको लागि यसले सयौँ करोड रुपियाँको खाँचो पर्यो।
हजुर
हामी उपभोक्ताहरूले तिर्ने 200 रुपियाँ, त्यो पनि पछिल्लो पल्टदेखि, नत्र 100 रुपियाँ तिरेर 700वटा धारालाई हामीले 100 रुपियाँ तिरेर कति उठ्छ। यसैले आर्थिक रूपले पनि यसलाई व्यवस्थित गर्नको लागि निकै मेहनत गरेर अहिले यो पुनर्निर्माणको पुनर्संरचनालाई व्यवस्थित गर्ने कामको चाहिँ अन्तिम चरणमा पुगेको छ। हामी चाँडै नै यो जनतालाई धारा वितरण गर्ने कबुल गरेका छौँ र यो कुरा मैले तपाईँहरूको टेलिभिजन मार्फत म अनुरोध गर्न चाहन्छु एउटा कुरा। दोस्रो कुरा म फेरि पनि टेलिभिजनका मित्रहरूलाई तपाईँ सम्मानपूर्वक म भन्न चाहन्छु कि अब यस्तो विषय, यस्तो संवेदनशील विषयलाई अति तथ्यपरक ढङ्गले होइन, बरु यो कुराहरू गर्नुभयो भने बहस गरेर छलफल गरेर समस्या समाधान कसरी गर्न सकिन्छ भन्ने कुरातर्फ चाहिँ मेरो विचारमा जाँदा उपयुक्त हुन्छ। र हामी अहिले अन्तिम चरणमा यो कुरा पुगिसकेका छौँ।
सुभाष सर, सुभाष सर, सुभाष सर, तपाईँलाई पनि म सम्मानपूर्वक अनुरोध गर्न चाहन्छु सर, तपाईँले भनेको विस्तृत रूपमा म तपाईँले भनेको सुनिरहेको छु।
हजुर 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 हजुर, ल धन्यवाद छ तपाईँलाई। हो
तपाईँलाई मैले बताएँ सर, त्यो रिपोर्ट छ जुन स्थानीयहरूले हामीलाई गुनासो गरेको यो करिब 15 दिनदेखि लगातार कार्यक्रम कल 24मा उहाँहरूले गुनासो गर्नुभएको र स्थलगत रूपमा सर, सुभाष सर तपाईँ पनि सुन्नुहोस् न सर, थोरै तपाईँ पनि सुन्नुहोस्।
हजुर, मैले फेरि पनि तपाईँलाई अनुरोध गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु, प्लिज।
यति बेलासम्म मैले तपाईँको कुरा पनि त सुने नि, सुनिनँ।
हजुर भन्नुहोस्।
यसमा सञ्चारकर्मीको, यसमा टेलिभिजनको तपाईँको यो खानेपानीको विषयलाई हामीले त्यसरी पक्ष विपक्ष लिनुपर्ने कुनै कारण छ र सर?
होइन, त्यो लिनुहुन्न तपाईँले।
हो, त्यही भएर तपाईँ सुन्नुहोस् न, सुन्नुहोस् न सर, थोरै सुन्ने प्रयास गरिदिनुहोस्।
तपाईँहरूका विकृति विसङ्गतिलाई उजागर गर्ने हो, समाजमा रहेका व्यक्तिहरूलाई चाहिँ व्यवस्थित गर्नको लागि भूमिका खेल्ने हो।
सुभाष सर थोरै सुन्ने प्रयास गरिदिनुहोस्।
हजुर,
त्यहाँका स्थानीयले, जो स्थानीयहरू हुनुहुन्छ, तपाईँले अहिले हरिजीलाई चिन्नु भएन होला, तपाईँ समस्यालाई यति धेरै बढुवा नदिनुहोस् न सर। तपाईँको स्थानीयले नि यो खानेपानीको समस्या तपाईँहरूसँग गुनासो गर्नुभयो होला, उहाँले बताइरहनु भएको छ हामी विगत लामो समयदेखि खानेपानीको अभाव बेहोरिरहेका छौँ भनेर।
होइन, नै तपाईँ होइन, अहिलेसम्म मेरो
तपाईँ सुन्नुहोस् सर, थोरै सुनाउँछु र त्यस पछाडि तपाईँ विस्तृत रूपमा बोल्नुहोस्।
हजुर
जस्तो यो रिपोर्ट तपाईँले बताउनुभयो, टेलिभिजनले यस किसिमका कार्यक्रम सञ्चालन गरेर समस्या पो उत्पन्न गर्न खोजिरहेको छ भनेर, यो होइन। हामी जनताको जुन गुनासोहरू स्थानीय प्रतिनिधि र त्यस पछाडि तपाईँहरू जस्तो सम्बन्धित व्यक्तिलाई नै सम्बोधन गराउनको लागि टेलिफोनमा प्रत्यक्ष लाइभमा कुराकानी गरिरहेका छौँ र त्यहाँबाट गुनासो आइसके पछाडि हाम्रा टिभी जर्नलिस्ट विदुर गिरीले गएर स्थलगत रिपोर्टिङ गरेर पठाउनु भएको छ, जहाँ बिहान र बेलुकाको समयमा मानिस सुतिसकेको समयमा पनि त्यहाँका स्थानीयहरू परम्परागत कुवामा पानी बोक्न बाध्य छन्। र तपाईँले बताउनुभयो 50को दशकदेखि जुन सिन्धुपाल्चोकवासीको यो खानेपानीको समस्यालाई निराकरण गर्नको लागि यो खानेपानी जुन समितिबाट त्यहाँ खानेपानीको वितरण गर्दै आइएको छ भनेर धेरै स्थानीयको के गुनासो छ थाहा छ सर? तपाईँहरूले जुन त्यो खानेपानी समितिले मासिक शुल्क लिइरहेको छ खानेपानीको, तर उहाँहरूको घरमा पर्याप्त पानी पुगेको छैन। त्यसमा सुन्नुहोस्, कतिपय ठाउँमा तपाईँहरूले नयाँ धारा जडान गरिदिन्छु भनेर पनि तपाईँहरूले भुक्तानी लिइसक्नु भएको छ, तर एक वर्ष भइसक्यो धारा जडान भएको छैन सर। हामी तथ्यको आधारमा बोलिरहेका छौँ। जस्तै बजार क्षेत्रमा रहेको चौतारा बजार क्षेत्रमा रहिरहेको वडा नम्बर 5, 6, 7 र 1 का स्थानीयहरूको धेरै ठुलो गुनासो रहेको छ सर। पैसा तिरिरहेका छौँ, पानी आएको छैन, पानी पर्याप्त छैन भनेर उहाँहरूले गुनासो गर्नुभएको हो। यसमा हाम्रो कुनै प्रतिशोध छैन सर तपाईँप्रति।
हजुर, मैले अलिकति तपाईँको बारेमा तपाईँले जो उठाउनु भएको छ ठिक छ, तपाईँलाई धन्यवाद। म केही कुरा भनौँ?
भन्नु सर।
हजुर, मैले अहिले पनि अलिकति पृष्ठभूमिमा भने यो हाम्रो खानेपानीको अवस्था होइन, यो पछि कस्तो समस्याग्रस्त अवस्थाबाट गुज्रिरहेको छ मैले बताएँ, त्यसमा म दोहोऱ्याउन चाहन्न। दोस्रो कुरा, हामीलाई यो जापान सरकारले ठुलो भूकम्प गइसकेपछि पाइपलाइनहरू मर्मत गर्ने कुरामा सिधै उहाँहरूले सहयोग गर्नुभयो र हामीले पोहोरको साधारण सभामा के भन्यौँ भने अब यो पानी चौतारामा आइसकेपछि हामी सबै केही सय धाराहरू वितरण गर्न सक्नेछौँ। तपाईँहरू कोही इच्छुक हुनुहुन्छ भने होइन एउटा नाम दर्ता गरिराख्नुहोस्। दोस्रो कुरा मैले यो कुरा भन्नु खोजेको र अहिले त्यो प्रक्रिया चलिरहेको छ र अहिले यो चाहिँ पुनर्निर्माणको क्रम अन्तिम अन्तिम चरणमा छ। यद्यपि हामीलाई जाइकाले बनाइदिएको पाइपलाइन बाहेक पनि स्थानीय स्तरमा वितरण प्रणालीलाई व्यवस्थित गर्न अरू करोडौँ रुपियाँ लाग्ने अवस्था थियो। हामीले केही कुराहरू नेपाल सरकारसँग अनुरोध गरेर उहाँले बनाइदिनु भएको छ। अझ पनि त्यो कामहरू निरन्तर चलिरहेको छ र आर्थिक अभावले यद्यपि हामी सबै कुराहरूलाई सेटल गर्ने व्यवस्थित गर्ने प्रयत्नमा छौँ। दोस्रो कुरा, तेस्रो कुरा, म तपाईँहरूको विदुरजीलाई म राम्रो जान्दछु होइन, तपाईँहरूले यो टेलिभिजनमा मात्रै होइन स्थलगत ढङ्गले फेरि पनि सिन्धुपाल्चोकको चौतारामा यो तपाईँले भन्नुभएको वडाहरूमा हामी जाउँ। हिजोभन्दा पानीहरू अहिले तत्कालको कुरो गर्दाखेरि म तपाईँहरूसँग कुनै अरू कुनै आग्रह नराखेर म तपाईँहरूसँग चाहिँ भन्न चाहन्छु, हिजोको भन्दा पानीको व्यवस्थापन निकै धेरै उच्च स्तरमा व्यवस्थित भएको छ। मैले यो तपाईँलाई कुनै चुनौती दिएको होइन, ठिक छ। त्यसमा अब हजारौँ उपभोक्ताहरूले खाइरहँदाखेरि कोही साथीहरूको हरिजीको वा कुनै रामबहादुरजीको घरमा नआएको होला, म यो कुरोलाई स्वीकार गर्न सक्छु होइन। तर स्थिति हिजोको भन्दा धेरै फरक छ। यहीँ आएर तपाईँहरू स्थलगत हामी जाउँ, म पनि तपाईँहरू सँगसँगै जान तयार छु। यो कुरा मैले भन्नु खोजेको। अर्को कुरा म विदुरजीलाई फेरि म च्यालेन्ज गरेर भन्न चाहन्छु, म एकदम उहाँलाई मैले चुनौती त होइन, तर उहाँले विषयलाई अतिरञ्जित नगर्नुहोस्। मैले तपाईँको टेलिभिजन मार्फत पनि भन्छु, फेरि पनि तपाईँ लाइभको कुरा गरिराख्नु भएको छ, तपाईँ सबैले सुनिरहन्छ। चौतारा र आसपास यी वडाहरूमा अहिले कुनै पनि एउटा त्यस्तो कुवा देखाउनुहोस् जो जनताले उगारेर हिजो जस्तो डबकाले पानी उगाएर खाने, एउटा मात्रै त्यो अवशेषको रूपमा पनि कुवा छैन।
सुभाष सर, सुभाष सर, सुभाष सर, सुभाष सर, हामीले विषयलाई अतिरञ्जित बनाएका छैनौँ र हाम्रा टिभी जर्नलिस्टले त्यहाँबाट स्थलगत रिपोर्टिङ गरेर पठाउनु भएको छ।
हेर्नु अन्त हजुर हजुर होइन होइन स्थलगत भएर हुन्छ। मैले तपाईँले त्यहाँ
तपाईँकै उपभोक्ता सर, दृश्यमा हेर्नुहोस् सर, तपाईँको अगाडि टेलिभिजन छ भने दृश्यमा हेर्नुहोस्, नत्र हामी तपाईँलाई यो दृश्य उपलब्ध गराउनेछौँ।
होइन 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 म एउटा कार्यक्रमको बिचमा छु अहिले।
तपाईँको स्थानीयले परम्परागत कुवाबाट पानी नै अहिले ल्याएर खाएका छैनन् भनेर जसरी ठोकुवा गर्नुभएको छ नि सर, यो दृश्यले तपाईँलाई गिज्याइरहेको छ सर।
होइन, म तपाईँलाई फेरि पनि चुनौती दिन्छु। होइन होइन होइन
स्थानीयको सुन्नुहोस्, तपाईँले हरिबहादुरजी नि नचिन्नु होला, तर तपाईँको त्यो खानेपानी जुन उपभोक्ता समितिको तपाईँ अध्यक्ष हुनुहुन्छ, अन्य सदस्यको घरमा पानी पुगेको छ कि छैन, यो दृश्य र यो बाइट हेर्नुहोस्। प्राविधिक साथीहरू यो बाइट प्ले गरिदिनुहोस्।
होइन होइन तपाईँ हजारौँ मान्छेले पानी खान्छ।
उहाँले अतिरञ्जित बनाएको होइन सर, सुन्नुहोस्, पहिला पानी पुगेको छ कि छैन त स्थानीयहरूको आवाज सुन्नुहोस् र तपाईँ त्यस पछाडि स्पष्टीकरण दिन सक्नुहुनेछ।
नै होइन, म तपाईँहरूको यस्तो अतिरञ्जित कार्यक्रममा मैले धेरै जवाब दिनु पर्दैन उसो हो भने, बुझ्नु भएन? मैले भनेको कुरालाई विश्वास गर्नुहुन्न भने होइन।
तपाईँ कुन आधारमा भन्दै हुनुहुन्छ सर? तपाईँसँग आधार छ सर?
हजुर होइन,
तपाईँको स्थानीयले गुनासो गर्नुभएको छ। हामीले वास्तविकता के हो भनेर बुझ्नको लागि तपाईँलाई टेलिफोन सम्पर्क गरेर जोडेका छौँ र तपाईँलाई प्रश्न बनाउने माध्यम पनि हो सर।
त्यही त मैले होइन तपाईँले
अनि कसरी तपाईँ भन्दै हुनुहुन्छ अतिरञ्जित भयो
होइन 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 मैले भने नि, मैले तपाईँलाई अतिरञ्जित यस अर्थ भने कि होइन, तपाईँले भनेको कुरा मात्र सबै ठिक हुँदैन।
सर? सुभाष सर, यो अहिले धारा नपाएका जसले 5-5 हजार रुपियाँ तिरे, अझै 25,000 रुपियाँ तिर्नुपर्ने छ, उहाँहरूको मात्र गुनासो होइन, जसले पहिला धारा जोडेका थिए ती व्यक्तिहरूको घरमा पनि पानी पुगेको छैन सर। ती व्यक्तिले पटक पटक समितिमा पुगेर तपाईँहरूसँग गुनासो गरेका छन् सर।
होइन, म त तपाईँहरूसँग म
तपाईँ जस्तो एउटा सार्वजनिक पद धारणा गरेको व्यक्तिले यसरी बोल्न मिल्छ?
छैन
धारामा कहिले पानी आएको छैन, एक हप्तामा बल्ल पानी आउँछ एकपटक।
मिल्छ कुरा सुन, होइन होइन तपाईँको होइन तपाईँको कुरासँग म सहमत छँदै छैन, बुझ्नु भएन? अहिले पनि म तपाईँलाई यो कुरामा मैले एकदम आफूलाई संयमित भएर भन्छु, तपाईँले भनेको कुरा म सहमत छैन।
सर, तपाईँ मेरो भनाइमा सहमत नहुनुहोस्, तर तपाईँको जुन खानेपानी उपभोक्ता समितिको तपाईँ अध्यक्ष हुनुहुन्छ ती सदस्यहरूको आवाज सुन्नुहोस्,
होइन,
2 वर्ष भयो फर्म भरेको, पानीको धारा दिने भनेर 5000को फर्म भरेको, अब हामीले धारा पानी खानु पाइएन।
एकैछिन सुन्नुहोस् सर।
त्यसकारण अब यो खानेपानीको अध्यक्षले हामीलाई के खानेपानी दिने कि नदिने, अब त्यही छ हाम्रो दुईमा कुरा। होइन भने अब के भनेर अध्यक्षले नै राजीनामा गर्नुपर्ने अवस्था हुन्छ यहाँ त भनेर भन्छु म त।
मान्छे 1 बजीदेखि नै यो पानी कहाँ 2 साढे कोही त 12 बजीदेखि नै हिँड्छ, भिड हुन्छ, पानी पाउँदैन, मान्छेको दरम दरम लगाएर थाप्छ, हामीले पानी खानु पाउँदैन है। अब लुधी लाग्ने त अलिक पछि जान्छ, डराउँछ, पछि जान्छ, अनि पानी खानु पाउँदैन। त्यो कुवामा पानी सुकिसकेपछि चैत वैशाखमा त पानी नै हुँदैन, त्यो कुवामा ट्याप्पै सुक्छ। अनि त्यो पानीको चाहिँ एकदम समस्या छ हाम्रो लागि। अब जसरी हुन्छ हामीलाई पानी दिनु पऱ्यो नेताहरूले। अब 2 वर्ष भइसक्यो भरेको, हामीले 5-5 हजार भरेको छ, फार्म भरेको छ।
मेरो पुरानो धारा हो, एक वर्ष हुनुलाई पानी नआएको।
पैसा तिर्नुपर्छ।
पैसा महिना पछि तिरेँ मैले।
समितिले के भन्छ बिल
समितिले मुरैले त्यहाँ हेर्नु जाँदाखेरि मुरैले पानी छैन भन्छ।
सुन्नुभयो सुभाष सर?
मैले सुने तपाईँले त्यो
एउटा पानीको लागि यति ठुलो गुनासो गर्नुभएको छ सर।
होइन, अहिले पनि म तपाईँको कुरासँग सहमत छैन। किनभने तपाईँ मेरो कुरा सुन्नु, म त
ल तपाईँलाई म थोरै सुनाउँछु सर, सुन्नुहोस्। तपाईँको उपभोक्ता समितिसँग के के छ र तपाईँहरूले यो गुनासोलाई कसरी तपाईँहरूले सम्बोधन गर्नलाई हिचकिचाइरहनु भएको छ, तपाईँ सुन्नुहोस्।
होइन होइन म सुन्नु, म तपाईँको यस्तो तपाईँको
समितिसँग गत आर्थिक वर्षसम्म मात्रै 44 लाख रुपियाँ बैंक मौजात रहेको छ तपाईँको समितिसँग। यस वर्षको आर्थिक प्रतिवेदन स्वीकृत हुँदासम्म त्यो रकम बढेर 55 लाखको हाराहारी पुगेको अनुमान गरेको छ।
कति रे
तर समितिको तथ्याङ्कमा 25 लाख भन्दा बढी उपभोक्ताको बक्यौता छ सर। निवेदन दिएका उपभोक्ताहरूलाई धारा जडान गर्न आवश्यक सामग्री नभएको भन्दै समितिले धारा जडान गर्न सकिरहेको छैन भनेर यस अगाडि नै तपाईँहरू पन्छिँदै आउनुभएको थियो। जबकि समितिले, सुन्नु सर, जबकि समितिले नयाँ निवेदन दिने उपभोक्ताहरूबाट 417, सुन्नु सर, 417 जनासँग तपाईँहरूले जनही 5000 रुपैयाँ लिइसक्नु भएको छ भने अझै 25,000 रुपैयाँ उपभोक्ताले तिर्न बाँकी रहेको छ।
तपाईँको यो कुरासँग म सहमत छैन। तपाईँले कहाँबाट ल्याउनु भयो यो प्रतिवेदन मलाई थाहा छैन, होइन? तपाईँले यो प्रतिवेदन कहाँबाट तयार गर्नुभयो भन्ने कुराहरू मेरो
नयाँ धारा जडान गरिदिने भन्दै उपभोक्ताबाट तपाईँहरूले 20,85,000 असुलेको एक वर्ष भइसक्यो अनि पुरानाहरूको धारामा पनि पानी नआउने, नयाँले धारै नपाउने। अनि तपाईँ भन्नुहुन्छ यो तपाईँहरूको प्रश्नसँग म सहमत छैन, ती स्थानीयहरूले किन हामीलाई गुनासो गरेन? सुन्नुभयो, स्थानीयले तपाईँहरूलाई पटक पटक गुनासो गरेका थिए।
खोइ थाहा भएन। भएन। तपाईँले यदि समस्याको समाधान गर्न तपाईँ पत्रकार चाहनुहुन्छ भने यो समस्या तपाईँले धारा जडान गरिदिने हो। तपाईँ न्युज 24ले धारा जडान गरिदिनुहुन्छ कि पानी तपाईँले खोलिदिनुहुन्छ?
सुन्नुहोस् सर, सुन्नुहोस् सुभाष सर, सुभाष सर, सुभाष सर,
यस कारण यस्तो कुरोसँग होइन। तपाईँ सुन्नुहोस्, तपाईँको कुरो सुन्नुहोस्, तपाईँको कुरो होइन।
सुभाष सर, थोरै सुनिदिनुहोस् ल, थोरै सुनिदिनुहोस् सर।
तपाईँ पत्रकार भयो भन्दैमा जे पनि भन्दा हुने, तपाईँ पत्रकार भयो भन्दैमा जे पनि भन्दा हुने, तपाईँ जस्तो पत्रकार हामीले पनि चिनेका छौँ कि सुन्दिनँ।
Subhash sir, Subhash sir, Subhash sir, तपाईँ थोरै सुनिदिनुहोस्। ती उपभोक्ताबाट तपाईँले पैसा लिनुभएको छ, बक्यौता लिनुभएको छ, ती उपभोक्ताको घरमा तपाईँले धारा जोड्न किन ढिलाइ गर्नुभएको छ सर भनेर तपाईँलाई प्रश्न गर्दा सर हामीले हाम्रो सञ्चार माध्यमको कर्तव्य र उत्तरदायित्व सम्झेर यी सर्वसाधारणको आवाज बोलिरहेका छौँ सर।
तपाईँको कुरो सुन्न आवश्यक परेन। मलाई माफ गर्नुहोला, मलाई माफ गर्नुहोला। तपाईँको कुरोसँग म तपाईँको कुरो सुन्न अब आवश्यक भएन, होइन? तपाईँले जनतालाई अनावश्यक ढङ्गले होइन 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 होइन, तपाईँहरू सर्वसाधारणको जनताको आवाज होइन कि तथ्यलाई बङ्ग्याएर परिस्थितिमा मान्छेको बिचमा चाहिँ समस्या पैदा गरेर होइन समस्यालाई जटिल बनाउने काममा हुनुहुन्छ।
सुभाष सर, सुभाष सर,
यस कारणले म तपाईँको कुरोसँग म सहमत छैन।
सुभाष सर, तपाईँ सुभाष सर, तपाईँ व्यक्तिगत प्रतिशोध र टेलिभिजनप्रति तपाईँले यो औला उठाएर कुरा गर्न नखोज्नुहोस्।
तपाईँको जीबीसीले जो स्थलगत रिपोर्ट भन्नुभयो त्योसँग पनि म सहमत छैन। तपाईँहरू यदि समस्या होइन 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 आउला होइन,
तपाईँ सिधा भन्नुहोस्, ती व्यक्तिहरूको घरमा पानी तपाईँले दिनलाई के के कोसिस गर्नुभएको छ?
तपाईँले सबै कुराको जवाफ दिन आवश्यक पनि छैन, होइन?
तपाईँले पैसा लिइरहनु भएको छ, तपाईँ उपभोक्ता समितिको अध्यक्षज्यू हुनुहुन्छ,
त्यो सब कुरा सुन्नुहोस्, मेरो कुरा सुन्नुहोस् न। ए पत्रकारज्यू, तपाईँले ठुलो स्वर गर्दैमा सबै कुरा हुन्छ? पत्रकार हामीले पनि जानेका छौँ, टेलिभिजन हामीले पनि बुझेका छौँ। तपाईँले सरको स्वर गरेर ठुलो स्वर गरेर नचाहिँदो कुरो गर्ने तपाईँले अधिकार छैन।
के बुझ्नु भएको छ बताउनु सुभाष सर। तपाईँ जनताको आवाज सुन्नलाई, जनताको समस्या सम्बोधन गर्नलाई सुन्नु सर।
सबै मानिसहरू तपाईँ सुन्नुहोस्, जनता तपाईँले मलाई सिकाइरहनु परेन। सुन्नुहोस् है, जनता तपाईँले मलाई सिकाइरहनु परेन।
सुभाष सर, तपाईँको उपभोक्ताले,
जनताका कुरा हामीले बुझेका छौँ, हामी पनि जनतै हौँ।
सुभाष सर, सुभाष सर, तपाईँ थोरै सुन्ने सामर्थ्य राखिदिनु सर।
कुरा सुन्नुहोस् है, हामी पनि जनता हौँ। तपाईँ पत्रकारको नाउँमा यस्ता चाहिँ गलत कुरा गर्ने काम नगर्नुहोस्।
तपाईँले ती स्थानीयले पानी पाएनन् भन्ने गुनासो हामीले तपाईँलाई सम्बोधनको लागि प्रश्न गर्दा तपाईँले पत्रकारिता सिकाउने सर, तपाईँले टेलिभिजन सिकाउने सर, तपाईँ आफ्नो काम पुरा गर्नुहोस् न पहिला, तपाईँलाई दिएको जिम्मेवारी पुरा गर्नुहोस्, तपाईँ धारा जोड्नुहोस् न पहिला सर।
मेरो विनम्रतापूर्वक तपाईँलाई अनुरोध छ। तपाईँ यस होइन, सुन्नुहोस्, सबैले सबै कुरा सिक्नु पर्दछ। कुरा सुन्नुहोस् है, सबैले सबै कुरा सिक्नु पर्दछ। यस्तो कुरा गर्नुको कुनै अर्थ छैन।
तपाईँको स्थानीयले गुनासो गरिरहनु भएको छ, तपाईँ हामीलाई पत्रकारिता सिकाइरहनु भएको छ
तपाईँ समस्याको समाधान गर्न चाहिराख्नु भएको छ कि समस्यालाई चाहिँ उरालिरहनु भएको छ? तपाईँले यदि समस्या छ भने कानुनी ढङ्गले फेरि उपचार गर्न सकिन्छ। ल ठिकै छ, यहाँ भ्रष्टाचार भएको छ, कानुनी उपचार गर्न सकिन्छ। जनताले कुनै समस्या छन् भने त्यसको पनि उपचार गर्ने निकायहरू छन्।
सर। तपाईँ हामीसँग वाद विवाद नगर्नुहोस्, ती जनताले कहिले पानी पाउँछन्?
कुरा बुझ्नु भएन? यसै कारणले गर्दाखेरि समस्या यदि कोही समाधान गर्न चाहनु भएको छ भने सम्बन्धित कार्यालयमा जानु पर्यो, त्यहाँको स्थिति बुझ्नु पर्यो।
सुभाष सर, सुभाष सर, तपाईँ हामीसँग वाद विवाद नगर्नुहोस् सर।
त्यसैले समस्याको समाधानको उपाय यही नै हो।
तपाईँलाई हामीले यति मात्र सोधेका हौँ, ती स्थानीयले हामीलाई लगातार गुनासो गरिसके पछाडि ती स्थानीयको घरमा कहिले पानी आउँछ?
होइन, लगातार गुनासो किन गर्छ तपाईँलाई? तपाईँहरूको नियतमाथि शङ्का गर्छ अहिले। तपाईँले लगातार किन गरिरहेको छ?
हाम्रो नियतमा शङ्का हुनुपर्ने केही कारण छैन।
जबकि समस्या समाधान गर्ने होइन, हामीसँग कुरा नगर्ने, हामीसँग कुनै अहिलेसम्म कोही आएर चाहिँ गुनासो नगर्ने होइन, तपाईँहरूलाई मात्रै गर्नुको के अर्थ हुन्छ?
तपाईँसँग हामीले कुनै कुरामा तपाईँसँग लेना नै छैन र देना पनि छैन। नियतमा तपाईँको खोट छ, तपाईँको खोट छ नियतमा। किनभने तपाईँले ती सर्वसाधारणलाई पानी दिनुपर्ने ठाउँमा, ती स्थानीयलाई पानी दिनुपर्ने ठाउँमा पानी किन आएको छैन भन्ने ठाउँमा उल्टै हामीलाई तपाईँ प्रश्न उठाउनुहुन्छ।
यसको कुनै अर्थ हुँदैन। यस कारणले यदि होइन होइन,
त्यो पैसा कहाँ गयो?
किन नउठाउने?
त्यो स्थानीयको पैसा खोइ?
तपाईँले जे जे गर्दा हुन्छ। ए पत्रकारज्यू, याद गर्नु होला, कुरा सुन्नुहोस् है, पत्रकार त हामीले पनि चिनेका छौँ नि, यस्तो कुरो होइन।
त्यो स्थानीयले धाराको लागि भनेर दिएको पैसा तपाईँ राखिरहनु भएको छ, पैसा खोइ त सर? त्यसो भए तपाईँ स्थानीयको समस्या पनि सम्बोधन नगर्ने, पत्रकारले तपाईँलाई प्रश्न गर्दाखेरि पनि सर यो तरिका हो तपाईँको?
पत्रकार हामी सम्मान गर्दै तपाईँलाई फेरि पनि पत्रकारितालाई सम्मान गर्दै होइन होइन, यस्तो एकहोरो तपाईँले बोल्नुको अर्थ हुँदैन। एकहोरो अतिरञ्जित ढङ्गले परिस्थितिलाई नाजायज ढङ्गले बङ्ग्याउने, अतिरञ्जित गर्ने होइन, त्यो काम गर्ने तपाईँ पत्रकारिताको धर्म होइन, पत्रकारिताको धर्म होइन।
अतिरञ्जित तपाईँले बनाइरहनु भएको छ सर। आम जनताको कुरा, आम सर्वसाधारणको कुराको प्रश्न गर्दाखेरि तपाईँको नियतमा के खोट छ तपाईँ बताउनुहोस् सर।
यस कारणले यो चिजहरू हामी बसेरै छलफल गर्छौँ।
तपाईँको नियतमा चाहिँ खोट छ, तपाईँ बताउनुहोस् न, ती सर्वसाधारणले कहिले पानी पाउँछन्
ठिक छ, ठिक छ, नियतमाथि खोट छ भने यसको पनि उपचार हुन्छ।
सर?
तपाईँलाई म विनम्रतापूर्वक सम्झाउँछु, देशमा कानुन छ, संविधान छ।
सर, सर तपाईँ बताउनुहोस् न, ती स्थानीयले पानी कहिले पाउँछन्
कसैले नियतमाथि खोट छ भने नियतमाथि खोट भएको नियतलाई होइन उपचार गर्ने उपाय पनि हुन्छ। म तपाईँलाई यो पनि विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु।
सर? उत्तर यो मात्र मागेका हौँ, पानी कहिले स्थानीयले पाउँछन् जसले यति बेला भुक्तानी दिइसकेका छन्?
चाँडै पाउँछ, चाँडै पाउँछ, एकदम चाँडै पाउँछ।
यसको उत्तर दिनुहोस्, चाँडै कहिले पाउँछन्?
हामी प्रयत्नरत छौँ, चाँडै यो समस्याको समाधान गर्ने दिशामा जान्छौँ। र म फेरि पनि विनम्रतापूर्वक अनुरोध गर्दछु हरिजी लगायतका सबै साथीहरूलाई, तपाईँले यो समस्या, हामी त म पनि उपभोक्ता हुँ, म कुनै त्यो होइन, यही खानेपानी खाने उपभोक्ता हुँ। यसकारण हामी उपभोक्ताहरूको बिचमा बसेर सबै विषयमा गएर छलफल गर्न तयार छौँ। तपाईँहरू कम्तीमा पनि आएर हामीसँग बसेर छलफल गरौँ, होइन? काहीँ समस्या छ भने समस्याको समाधान गर्न साझा प्रयत्न गरौँ, होइन? काहीँ हामीले बेठिक भएको छ भने त्यो बेठिकलाई ठिक गर्ने हाम्रो कानुनी उपायहरू छन्, व्यवहारिक उपाय छन्। म तपाईँलाई त्यो अनुरोध पनि गर्न चाहन्छु।
सुभाष सर, तपाईँहरूले यो पानीको जुन समस्या निराकरणको लागि अन्य कुन कुन स्थानमा कुराकानी गर्नुभएको छ? माथिल्लो निकायमा कुराकानी गर्नुभएको छ?
हामीले खानेपानी मन्त्रालयसँग कुराकानी गरेका छौँ, खानेपानी विभागसँग कुरा गरेका छौँ, होइन? अहिले चाहिँ हामी पछिल्लोपल्ट प्रदेश सरकारसँग कुराकानी गरिरहेका छौँ। अघिल्लोपल्ट त विभागसँग खानेपानी मन्त्रालयसँग अनुरोध गरेर उहाँले केही चिजहरू बनाइदिनु भएको छ। त्यो क्रममा अगाडि हामी बढिरहेका छौँ।
तर अहिलेसम्म किन सिर्फ आश्वासन मात्र पाए, तपाईँहरू कुराकानी गरिरहेका छौँ भनेर बताइरहनु भएको छ?
तपाईँ फेरि पनि कुरा हुन्छ, मैले तपाईँलाई एउटा
तपाईँहरूको प्रक्रिया, तपाईँहरूको समस्या चाहिँ कहाँ हो सर?
होइन, मैले तपाईँलाई के भने फेरि पनि मेरो विनम्रतापूर्वक अनुरोध छ, चौताराको खानेपानी भनेको जो यो एकदमै अरू खानेपानीभन्दा यो विशेष खानेपानी, विशेष यस अर्थ कि हामी थोरै उपभोक्ताहरूले केही हजार मानिसहरूले खान्छौँ, यो 2-3 हजार मान्छेले। यसको खानेपानीको मुहान 26 किलोमिटर टाढा छ, करिब करिब हिमालबाट यो पानी आउँछ। त्यो 26 किलोमिटर टाढाको पानी ल्याउने जो हामीसँग छ, हामीसँग कुनै स्रोत छैन, साधन छैन, बुझ्नु भएन? उपभोक्ताहरू आफैले यो प्रयत्न गर्नुपर्दछ, यो त्यति सजिलो छैन यो। यस कारणले मैले भने यहाँ गएको चाहिँ यो महाभूकम्पपछि जापान सरकारले जाइका माध्यमबाट हामीलाई करिब 70 करोडको पाइपलाइन, त्यो पनि तपाईँलाई अझ प्रश्न बुझौँ, यो चौताराभन्दा माथि नै ल्याएर उनीहरूले छोडिदिएको छ। यसपछि त्यसलाई वितरण प्रणाली गर्न लागि पनि सरकारको कुनै बजेट यसमा एलोकेट भएको छैन। उपभोक्ताहरूले उठाएर यो 2000 5000 उठाएर यो करोडौँको प्रोजेक्ट सम्पन्न गर्नुपर्ने अवस्था यसको बाध्यता छ। तर पनि हामीले यो समस्यालाई मन्त्रीसँग कुराकानी गरेका छौँ, अरू अरू तहमा गरेका छौँ।
Subhash sir, Subhash sir, Subhash sir, Subhash sir, जस्तो तपाईँले बताउनुभयो यो अहिलेको अवस्थामा हामीले विभिन्न निकायसँग कुराकानी गरिरहेका छौँ त्यो खानेपानी समस्या निराकरणको लागि, तपाईँहरूले चाहिँ सहयोग कहाँबाट पाउनु भएको छैन?
हजुर,
प्रदेश सरकार, सङ्घीय सरकार कहाँबाट?
होइन, हामीले उहाँहरू सबैलाई प्रस्ताव गरेका छौँ। नेपाल सरकारको तर्फबाट योभन्दा गएको आर्थिक वर्षमा जम्मा जम्मी 55 लाख रुपियाँको आर्थिक सहयोग पायौँ। त्यो आर्थिक पैसा पनि होइन हामीलाई, उहाँहरूले पाइप खरिद गरिदिनु भयो केही, होइन, आंशिक रूपमा, होइन। अहिलेसम्म बजेट कहीँबाट हामीले पाएका छैनौँ, तर प्रयत्न उहाँहरूसँग सबैसँग गरिरहेका छौँ। मैले तपाईँहरूसँग अनुरोध गरेको हुँ, यो तपाईँहरू मार्फत जानकारी गराउन खोजेको सबैलाई।
हजुर सर, अब तपाईँहरूसँग जुन त्यो खानेपानी समितिको कोषमा कति पैसा छ?
सायद मेरो विचारमा उहाँहरू सबैसँग जम्मा गरेर 50-55 लाख हामीसँग होला, सबै कुरा त मलाई थाहा हुने कुरो भएन, सायद त्यति होला।
अब उहाँहरूले जसले यति बेला गुनासो गरिरहनु भएको थियो, तपाईँ र म बीच अथवा यो टेलिभिजनले तपाईँसँग प्रतिशोध साध्नुपर्ने कुनै पनि कारण छैन सर, र हामीले ती स्थानीयको गुनासोलाई मात्र सम्बोधन गर्ने प्रयास गरेका हौँ र ती स्थानीयले लगातार टेलिफोन सम्पर्क गरेर खानेपानीको अभाव छ, उहाँहरूलाई तपाईँहरूले आश्वासन मात्र दिनुभयो भनेर उहाँहरूले गुनासो गर्नुभएको थियो।
धन्यवाद छ त्यसको लागि।
उहाँहरूलाई आश्वस्त पारिदिनु सर, कहिलेसम्ममा खानेपानी उहाँहरूको घरमा आउँछ र यो खानेपानीको समस्याबाट उहाँहरू कहिले ढुक्क हुनुहुन्छ?
होइन, अहिले पनि म त होइन, हामी सम्भव भएसम्म यो हिउँदसम्ममा होइन खानेपानीलाई थप वितरण गर्ने तहसम्म जान्छौँ भन्ने हामीलाई छ। अहिले पनि हामीलाई करिब करिब 1.5 करोडभन्दा बढीको पाइपलाइन नै व्यवस्थित गर्नुपर्ने आवश्यकता छ। त्यसै भएर यसपालि करिब करिब 50 लाख रुपियाँ केन्द्रीय सङ्घले यो पैसाहरू छुट्याइदिएको छ। माथि चाहिँ त्यो हाम्रो ठुलो एउटा ट्रिटमेन्ट प्लान्ट बन्दैछ, त्यसमा 60 लाख रुपियाँ जम्मा गरिदिएको छ। हामीले भनेका छौँ पैसा यद्यपि पुग हुँदैन, हामीसँग उपभोक्ताको तर्फबाट पनि 40, 50, 60 जति हुन्छ हामी पनि खर्च गर्छौँ उपभोक्ताको तर्फबाट पनि। यो खानेपानीलाई कम्प्लिट गरौँ भन्ने उहाँहरूसँग सरसल्लाह भइरहेको छ। सम्भवतः यो हिउँदसम्ममा यो काम भइसक्छ भन्ने हामीलाई लागिरहेको छ, होइन। यद्यपि हामी कुनै चाहिँ प्राविधिक मान्छे पनि होइनौँ, तर पनि हामी सारा प्रयत्न गरिरहेका छौँ। यो हामी पनि खानेपानी उपभोक्तै हौँ, हामी कुनै ठेकदार होइनौँ, होइन।
सुभाष सर, सुभाष सर, तपाईँलाई ठेकेदारको हिसाबले पनि मैले प्रश्न गरिरहेकी छैन।
हजुर,
जस्तो स्थानीयहरूले यति बेला 417 जनाले त जनही 5000 रुपैयाँ त दिइसकेका छन्, अझै ती स्थानीयहरू यो खानेपानी घर घरमा पुगोस् र धारामा पानी आओस् र पर्याप्त पानी पिउने वातावरण बन्यो भने पैसा दिनको लागि तयार छन्।
हो,
25-25 हजार रुपियाँ हामी फेरि पनि दिन्छौँ भनेर हामीसँगै उहाँहरूले गुनासो पोख्दा बताइरहनु भएको छ भने स्थानीयहरूले पानी ल्याउनको लागि आफ्नो जे छ आफ्नो आर्थिक अवस्थाले भ्याएसम्म यति बेला खर्च गर्न तयार रहेका छन् यो खानेपानीको समस्या निराकरण गर्नको लागि।
होइन, ठिक छ, ठिक छ।
ती जो खानेपानी उपभोग गरिरहेका सदस्यहरूले भने तपाईँहरूले अब सम्बन्धित कुन कुन निकायबाट यस किसिमको जुन यो आयोजनाको लागि आर्थिक सङ्कलन गरिरहनु भएको छ अथवा विभिन्न स्थानमा तपाईँहरूले पहल गरिरहनु भएको छ?
मैले तपाईँलाई अहिले भने मेरो तपाईँलाई दुईटा अनुरोध छ। मेरो तपाईँहरूप्रति सम्मान छ, पत्रकारिता गर्ने साथीहरूप्रति जनताको समस्या उजागर गरिराख्नु भएको छ, तपाईँहरूलाई सम्मानपूर्वक म भन्न चाहन्छु, तपाईँको कुरामा मेरो कुनै अन्यथा होइन, तर मेरो दुईटा तपाईँलाई अनुरोध छ। एउटा कुरा के छ भन्दाखेरि उपभोक्ता साथीहरूलाई पनि तपाईँ मार्फत नै म अनुरोध गर्न चाहन्छु र तपाईँहरूले पनि त्यसलाई भनिदिनु होला, समस्याको समाधान समितिमै बसेर जहाँ समस्या छ त्यहीँ नै बसेर समस्या गर्ने कुरालाई एउटा जोड गरिदिनु होला, होइन? यद्यपि तपाईँकोमा जानुभयो उहाँहरूसँग मेरो कुनै गुनासो होइन, होइन, उहाँहरूलाई मनमा पर्यो उहाँहरूले जानुभयो, तर पनि त्यो भित्रको बाध्यता के छ, समस्या समाधान कसरी गर्न सकिन्छ, म पनि उपभोक्ता हुँ, मैले पटक पटक भनिरहेको छु, हामीले कसरी व्यवस्थित खानेपानी खान पाउन सक्छौँ, हामीले नै सल्लाह गरेर गर्ने चिज हो, होइन? यसकारण मेरो पहिलो यो कुरा छ। अर्को कुरा के छ भने म तपाईँको चाहिँ गिरिजी तपाईँको संवाददाता भन्नुभयो, उहाँलाई पनि म राम्रोसँग जान्दछु, मेरो फेरि पनि उहाँलाई पनि अनुरोध छ तपाईँ मार्फत, ल ठिक छ, चौताराको खानेपानी यो होल्चेको खानेपानीको सन्दर्भमा उहाँसँग बसेर म तथ्य फरक ढङ्गले हाम्रा खाता पाता हर हिसाबदेखि लिएर को कसको धारामा पानी आएको छ आएको छैन भन्ने तहसम्म पनि म उहाँसँग बसेर छलफल गर्न तयार छु। र उहाँले भन्नुभएको जस्तो सारा चाहिँ नकारात्मक मात्रै कुरा होइन, सारा लथालिङ्ग भएको मात्रै कुराहरू होइन, मेरो विचारमा उहाँलाई पनि मेरो अनुरोध छ, चिजलाई त्यहाँको परिस्थितिलाई ठिक ढङ्गले अगाडि बढाउँ, म उहाँसँग पनि मेरो अनुरोध छ, होइन?
सुभाष सर,
हामी प्रयत्न गरिरहेका छौँ यो हिउँदसम्ममा, होइन, यो चाहिँ ड्राई सुक्खा सिजन हुनुभन्दा अगाडि नै यसलाई कसरी व्यवस्थित गर्ने भन्ने छ। र जहाँसम्म 25,000 को कुरा गर्नुभयो, यो जनताहरू आफैले तय गरेको पैसा हो यो, होइन? हामीले कुनै जबरजस्ती लादेर तपाईँ 30 लाख 30,000 राख्नुहोस् भनेको पनि होइन, होइन?
सुभाष सर, सुभाष सर, सुभाष सर, हामी त्यहाँ स्थित हाम्रा टिभी जर्नलिस्ट विदुर गिरीले पनि यो विषयमा तपाईँसँग फलोअप गर्नुहुनेछ र स्थलगत रूपमा तपाईँसँग अझ सत्य तथ्य बुझ्ने प्रयास पनि गर्नुहुनेछ।
मेरो यही चिज। हजुर,
उहाँ फलोअपको लागि तपाईँसँग रिपोर्टिङ गर्न तपाईँको स्थानमा आइपुग्नुहुनेछ।
एकदम म उहाँलाई स्वागत गर्न चाहन्छु।
र अर्को कुरा सर, जस्तो तपाईँले बताउनुभयो टेलिभिजनमा गएर गुनासो गरे अथवा यो भनेर मेरो कुनै पनि चित्त दुखाइ होइन भनेर, तपाईँलाई हामीले प्रत्यक्ष रूपमा बाइट पनि सुनायौँ सर, त्यो स्थानीयले बोलेको भनाइ पनि सुनायौँ।
होइन,
स्थानीयहरूले गुनासो के गरेका थिए भने पटक पटक समितिमा हामीले गएर गुनासो राख्यौँ तर उहाँहरूले सम्बोधन गर्नु भएन। यो त मैले बोलेकी होइन नि त सर, तपाईँले त सुन्नुभयो नि, स्थानीयले बोल्नुभएको।
सुन्नुहोस् न, म मेरो एउटा कुरा तपाईँलाई भनौँ, मेरो एउटा कुरा तपाईँलाई यो विषयमा राखौँ।
हजुर बताउनुहोस्।
मैले तपाईँले हरिजीको नाउँ लिनुभयो, ल हरिजी सम्भवतः तपाईँको लाइभमा हुनुहोला, समितिमा मसँग आएर समितिका सदस्यसँग आएर मसँग भेट्नु भएको छ, उहाँलाई सोध्नुहोस् त, तपाईँले जो जो साथीहरूलाई लिनुभयो,
हजुर सर, हरिजी होइन, हरिजी त प्रतिनिधि मात्र हो सर। तपाईँले जुन हामीसँग ती भिडियोमा बोल्नुभएका स्थानीयहरूको बाइट सुन्नुभयो होला, त्यसमा धेरैजना महिला दिदीबहिनी थिए र धेरैजनाको गुनासो रहेको थियो सर।
बुझेँ मैले
यसमा प्रतिशोध साध्नुपर्ने, तपाईँले हामीलाई पत्रकारिता सिकाउनु पर्ने, हामीले तपाईँलाई एकपक्षीय रूपमा योजना आयोजनाको बारेमा भन्नुपर्ने, एकपक्षीय प्रश्न राख्नुपर्ने कुनै पनि कारण छैन सर।
नै, ठिक छ, त्यसो भने राम्रो हो। हाम्रो तपाईँहरूको आशय पनि जनताको समस्या समाधानको दिशातर्फ होइन, बेठिक र गलत भएछ भने त्यसलाई चाहिँ सार्वजनिक गर्ने उद्देश्य नै होला त्यो, होइन? तर समस्या समाधानको दिशातर्फ चाहिँ बसेर छलफल गरेर नै होला। ठिक छ, ती दिदीबहिनीहरू, चेलीहरू, आमाहरू होइन, ठिक छ, उहाँहरूले अहिले पनि समितिमा जान सक्नु होला भएन होला, तर पनि मैले के भन्न चाहन्छु भने समस्या त फेरि पनि हामी नै बसेर उपभोक्ता बसेर नै समस्या समाधान गर्ने होला नि त, होइन?
सुभाष सर, त्यसको लागि त सुभाष सर, त्यसको लागि त स्वयं तपाईँ अध्यक्षजी हुनुहुन्छ खानेपानी त्यो व्यवस्थापक समितिको, तपाईँले नै त उहाँहरूलाई पनि त बोलाउन सक्नुहुन्छ नि त।
बोलाएका छौँ त हामी त प्रत्येक वर्ष प्रत्येक
आउनुहोस्, तपाईँहरूको के के विषयमा गुनासो छ अथवा खानेपानीको यो यो कारणले समस्या छ, हामीले धेरैजनालाई खानेपानी पुर्याउनु पर्ने अवस्था रहेको छ, जनसङ्ख्या दिनानुदिन बढिरहेको छ, तर 50को दशकमा ल्याइएको यो योजना अथवा यो योजनाको हामीले हाम्रो तर्फबाट काम गरिरहेका छौँ भनेर स्थानीयलाई तपाईँले बुझाउन पनि त सक्नुहुन्थ्यो नि सर।
होइन, एकदम म फेरि पनि विनम्रतापूर्वक भन्छु, हामीले प्रत्येक वर्ष होइन सबै उपभोक्तालाई निम्तो गरेर सबै उपभोक्तालाई जानकारी गराएर प्रत्येक अवस्थाको बारेमा हाम्रा हर हिसाब काम कारबाही अहिलेको अवस्था प्रत्येक वर्ष गरेका छौँ। एउटा म यो अनुरोध गर्न चाहन्छु। दोस्रो कुरा, हाम्रो कार्यालय समितिको कार्यालय दुःख सुख गरेर भए पनि चौतारा बजारमा छ। कुनै यो सरकारी अफिस जस्तो 10 बजीदेखि 5 बजीसम्म खुलिरहेको छ, कहिले बन्द छैन। म पनि यहीँ गाउँकै मान्छे हुँ होइन, मसँग म जहिले पनि चौतारै बस्ने मान्छे हुँ, हामीसँग उहाँहरूले पनि आइदिनु भए पनि हुन्छ। ठिक छ, यस्तो समस्या भइसकेपछि म पनि बुझ्ने प्रयत्न गरौँला।
तपाईँ जिम्मेवार हुनुहुन्छ, तपाईँले बोलाउँदा नि फरक पर्दैन सर।
मैले भने त हामी त अब दिनकै बोलाउनु त सम्भव भएन।
बरु तपाईँले ती सम्पूर्ण, सुभाष सर, तपाईँले ती सम्पूर्ण उपभोक्ताहरू जसले यसरी सञ्चार माध्यममा लिएर आएर गुनासो गर्छन् र तपाईँलाई पनि लाग्छ अतिरञ्जित पो बनायो कि यो सञ्चार माध्यमले, प्रश्न गर्ने यी बहिनीले मलाई आचार संहितै नपुर्याइकन प्रश्न गरिन् कि एक करोड यिनको प्रतिशोध पो थियो कि भन्ने तपाईँलाई पनि लाग्न सक्छ।
हामी त
त्यसकारणले तपाईँले कुन दिन ती उपभोक्ताहरूलाई बोलाएर त्यहाँ छलफल गर्नुहुनेछ त्यो दिन हामी हाम्रा टिभी जर्नलिस्टलाई पनि पठाउँला अनि तपाईँले त्यहाँ वास्तविकता पनि आफ्नो बताउन सक्नुहुन्छ।
जुनसुकै ल तपाईँले
हामी पनि वास्तविकता त्यहाँबाट सम्प्रेषण गर्न सक्छौँ।
हजुर
तपाईँ कुन दिन बोलाउनुहुन्छ सक्नुहुन्छ भने कृपया विनम्रपूर्वक अनुरोध गर्दछु सर, यही लाइभ प्रसारणमा भनिदिनुहोस् न।
तपाईँ भोलि नै आउनुहोस्, पर्सि नै आउनुहोस्, ल ठिक छ, तिहारै समस्या छ भने तिहारको भोलिपल्टै आउनुहोस्, तिहारकै बिचमा आउनु चाहनुहुन्छ भने गाउँले जनता पनि जुनसुकै बेला आउनु तयार एकदम ल आउनु।
सर, हाम्रा टिभी जर्नलिस्टलाई हामी भोलि पठाउन तयार छौँ। विदुरजी भोलि आउनुहुन्छ, तपाईँको उपभोक्ताहरू सबैजनालाई तपाईँ भोलि बोलाउनुहुन्छ?
होइन, म उपभोक्ता सबैलाई त जुन जुन बेला भन्नुभयो त बोलाउनु त सकिँदैन होइन, त्यसको पनि एउटा सभाकै कुरा गर्ने पनि त्यसको एउटा प्रोसेस होला होइन।
हजुर हजुर
यदि समस्या परेका कोही साथीहरू हुन्छ नि, म तपाईँको टेलिभिजनै लाइभ गरिराख्नु भएको छ भने अनुरोध गर्न चाहन्छु।
सर, हाम्रो सर सुभाष सर, म तपाईँलाई थोरै थोरै मात्र अनुरोध गरेँ सर, जस्तो टेलिभिजनको त्यहाँ रिपोर्टर मात्र पुग्नु ठुलो कुरा भएन नि त सर। गुनासो त तपाईँको उपभोक्ता समितिका सदस्यहरू जसले त्यहाँबाट पानी उपभोग गरिरहेका छन् उहाँहरूले पानी नपाएको गुनासो हो नि त। त्यसकारण सबैजना उपभोक्तालाई बोलाएको समयमा, तपाईँहरूको त्यहाँ छलफल भएको समयमा विस्तृत तपाईँले त्यहाँ उहाँहरूलाई वास्तविकता बुझाएको समय भयो भने त्यो समयमा हामीलाई पनि तपाईँले सहभागिता गराउन खोज्नुभयो भने हामी उपस्थित हुनेछौँ सर।
त्यसो ठिक छ। मेरो तपाईँलाई यो सन्दर्भमा दुईवटा कुरा, एउटा कुरा चाहिँ के हो भने हामी साधारण सभा प्रत्येक वर्ष विधानअनुसार गरिरहेका छौँ। त्यो बेलामा हामी पत्रकार पनि राख्छौँ, सबैलाई सार्वजनिक नै यो खालको आह्वान गर्छौँ। अहिले कुनै हामीले चाहिँ यो साधारण सभाको चाहिँ यो अहिले भर्खरै गर्ने हाम्रो सेड्युल छैन होइन, किनभने विधानले निश्चित समयमा गर भनेर भन्छ। अब दोस्रो कुरा, अब विदुरजीले अब गाउँ गाउँबाट सबै साथीहरूको समस्या चाहिँ कलेक्ट गर्नुभएको छ भने मेरो त अनुरोध विदुरजीलाई नै छ, कम्तीमा पनि जो जोसँग कलेक्ट गर्नुभयो, यत्रो आक्रोश उहाँले चाहिँ उहाँ देख्नुभयो होइन, उहाँ चाहिँ कुवाको पानी उगाउँदै खाएको लाइभ गर्न सक्नुभयो, त्यो मान्छे त उहाँले चिन्नु भएको छ नि त।
हजुर हजुर
ल ल्याउनुहोस् न मसँग, समितिमा बसौँ न, छलफल गरौँ न, उहाँले पनि त त्यति सहयोग गर्दा भयो नि,
हजुर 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 सुभाष सर, हाम्रो टेलिभिजनका टिभी जर्नलिस्ट जो सिन्धुपाल्चोक स्थित हुनुहुन्छ विदुर गिरी, उहाँले पनि तपाईँलाई सहयोग गर्नुहुनेछ।
भएन?
र अर्को कुरा, तपाईँसँग कुनै प्रतिशोध राखेर हामीले बङ्ग्याई टेङ्ग्याइकन यो भिडियो देखाउनु पनि जरुरत छैन। त्यहाँ कुवाबाट नै स्थानीय दिदीबहिनीहरूले पानी बोकिरहनु भएको छ। त्यसकारणले यो खानेपानीको समस्याको विषयमा तपाईँहरूकै उपभोक्ता र तपाईँकै उपभोक्ता समितिका सदस्यहरूसँग नै त्यही गुनासोलाई नै हामीले सम्बोधन गरेका हौँ र तपाईँले अनुकूल मिलेसम्म हामी पनि सम्बन्धित निकायसँग समन्वयन गर्नेछौँ। तपाईँले अनुकूल मिल्यो भने ती अन्य जो त्यो समितिमा रहेका स्थानीयहरू हुनुहुन्छ जसले यति बेला खानेपानीको गुनासो गर्दै हुनुहुन्छ उहाँहरूलाई तपाईँले नै आफ्नो तर्फबाट बोलाउनु भयो भने उपयुक्त हुन्छ। हामी त प्रयास गर्ने नै छौँ सर।
ठिक छ, हामी साधारण सभा नियमित विधानअनुसार गर्छौँ, त्यो बेला तपाईँहरू आउन सक्नुहुन्छ।
हस्, जानकारीको लागि हजुर हुन्छ सर, तपाईँले हामीलाई विधानले अथवा तपाईँले त्यहाँ उपभोक्ता समितिको बैठक बसेको बेलामा हामीलाई बोलाउनु होला, हामी प्रत्यक्ष रूपमा त्यहाँ आएर स्थलगत रिपोर्टिङ गर्नेछौँ।
धन्यवाद।
अब लागौँ अर्को विशेष रिपोर्टतर्फ। कार्यक्रम कल 24 मा सिराहाको विष्णुपुर गाउँपालिकामा जनप्रतिनिधिहरूले मनोमानी ढङ्गले काम गरिरहेको विषय उजागरण गरेका थियौँ। नमुना गाउँपालिकामा समेत भनिएको यो गाउँपालिकामा गाउँपालिका अध्यक्ष र वडा अध्यक्ष बीच टसल चलिरहेको बारे हामीलाई जानकारी भएको थियो। गाउँपालिका अध्यक्षले कार्यपालिकालाई समेत जानकारी नगरी मनोमानी ढङ्गले काम गर्ने गरेको वडा अध्यक्षहरूले नै आरोप लगाएका थिए। गाउँपालिकामा कर्मचारी भर्ना, पोखरी ठेक्का, विकास निर्माणको काममा समेत मनोमानी हुने गरेको खुलासा गरेका थिए। पछिल्लो समय कृत्य गरेर विद्यालयको जग्गा समेत आफ्नो नाममा पारेको आरोप समेत उहाँलाई लागेको छ। यसबारे गुनासो आएपछि हामीले सम्बन्धित गाउँपालिकाका अध्यक्ष जागेश्वर यादवसँग यसको सत्य तथ्य बुझ्ने प्रयास गरेका थियौँ, तर हामीले उजागर गरेको विषयलाई उहाँले स्वीकार्न मान्नुभएको थिएन। तर गाउँपालिकामा व्यापक अनियमितता भएको भन्दै स्थानीयले नै विरोध प्रदर्शन गरेका छन्। सिराहाबाट टिभी जर्नलिस्ट दिलीप सैरीले पठाएको यो स्थलगत रिपोर्ट।
सिराहाको विष्णुपुर गाउँपालिकाले व्यापक अनियमितता गरेको भन्दै स्थानीयले विरोध प्रदर्शन गरेका छन्। गाउँपालिकाले विभिन्न शीर्षकमा अनियमितता गरेको भन्दै बुधबार स्थानीयहरूले गाउँपालिका विरुद्ध नै विरोध प्रदर्शन गरेका हुन्। पोखरी ठेक्कादेखि लिएर कर्मचारी भर्ना लगायतका विषयहरूमा गाउँपालिकाले मनोमानी गरेको स्थानीयहरूको आरोप छ।
विष्णुपुर गाउँपालिकामे ई जते पोखरी सब लगौलकै तकरो नहि जानकारी दऽ कऽ ई जमुआके पुला बनौलकै। रातिमे चोरा चोरा कऽ बनबै है, जाइ छलै दिनमे कोइ रोक अथी रेख देख मतलब करत कहि कऽ ओ तेहन नकली केने है। 2 लाखवला पुला बना कऽ सबटा रुपैआ खा लेने है ई सब।
विष्णुपुर 5 में लक्ष्मी माध्यमिक विद्यालय लक्ष्मीपुर है, जाहिमे कोनो भी विद्यालयमे सरकारी करार नियुक्ति हो या कथी के नेपाल सरकार लोक सेवा पास हो, ताहिमे अनिवार्य रूपमे लाइसेंस हो। जाहिमे संजय कुमार यादव एकटा शिक्षक है जकरा नियुक्त केने है तकरा लाइसेंस नहि। ओहोमे अहाँके 11-12 MD पास भेलै, नियुक्त 3 साल पहिने केने।
समुदाय विद्यालय जे बनल छै अभी ओहि लए अहाँके सब समुदायके बैठा कऽ आ विजया रानी सिंह ओ दाता मतलब जे छलै जे विद्यालयके जमीन देलकै आ ओहि विद्यालय मतलब जे जेना कऽ कऽ भेलै ओ जागेश्वर जी अपना नामपर करा कऽ आ ओहि अपना नामपर जे ओ जे संसदमे लड़ल रहए ओहि बीचमे अहाँके मतलब जे लोन लऽ कऽ ओ विद्यालयके जमीन विद्यालयके नामपर नहि दऽ कऽ आ व्यक्तिके नामपर कऽ कऽ आ एकदम मतलब जे समाजके गुंडोके रूपमे मतलब जे पारल गेल छै।
यो गाउँपालिकाको अध्यक्षले भ्रष्टाचारको तल्लोसम्म पुर्याइसकेको छ। यसले कुनै नियम अनियमितता र कुनै कानुन प्रक्रियामा नगएर आफ्नो मनमानीको ढङ्गले यो काम गरिरहेका छन्। यसको साथसाथै यसले कुनै नियम र कुनै कार्य सञ्चालन गर्दा कुनै पार्टी राजनैतिक दलसँग राय विचार नलिई आफ्नै मनोमानले काम गर्दछन्।
यसअघि कार्यक्रम कल 24ले कर्मचारी नियुक्ति, पोखरी निर्माणको ठेक्का र विकास निर्माणको अन्य योजनामा गाउँपालिकाले बदमासी गरेको रिपोर्ट प्रसारण गरेको थियो। गाउँपालिका अध्यक्ष जागेश्वर यादवले मनोमानी ढङ्गले कानुन विपरीत काम गरिरहेको वडा अध्यक्षहरूले नै आरोप लगाएका थिए। तर गाउँपालिकाले अनियमितता गरेको र खर्च विवरणमा समेत पारदर्शी नगरेको भन्दै स्थानीयहरूले नारा जुलुस नै गरेका छन्। गाउँपालिकाले हर एकको हिसाब पारदर्शी गर्नुपर्ने र मनोमानी ढङ्गले गैर कानुनी रूपमा गरिएका कर्मचारी भर्ना रोक्नुपर्ने माग स्थानीयले गरेका छन्।
जे अखनी तकमे मीडियामे निमनसँ निमन नहि आबि रहल है, की कमीशनके खेल भऽ रहल है, की कथी लए ओकरा पर कार्रवाई भऽ रहल है। एहि जे सुरनाथ छलै मेयर जे 5 लाखके मे गेलैए, एहि जकाँ मेयर तऽ बुझै जे सबके हम कीन लेने छियै।
गौरीपुरके पोखरी तीनटा, एकटा हटियालके पोखरी, एकटा केशवरवला पोखरी, एकटा सरकारी पोखरी। ई तीनटा पोखरी एके आदमीके नाममे ठेका दऽ देलकै, जे जबकि एकेटा पोखरी 3 सालके 8 लाखमे लागल छलै आ से पोखरी अखन 5 लाखमे तीनू पोखरी जे है से देलकै 5 बरसके लेल। आ 5 बरसमे फेर 1 सालके किस्ता मात्रे लऽ कऽ ओकरा जे है से चलन पुर्जी दऽ देलकै।
गाउँपालिकाके मेयर चाहे वार्ड अध्यक्ष जे है बढ़िआँ छै, लेकिन ओकरा सबके तऽ सबसँ पहिले नैतिकता बराबर राखऽके चाही, सबके खोज पुछार होके चाही। जे सार्वजनिक चीज छै तऽ सबमे राखऽके चाही कि हमर कोनो चीजके प्रस्ताव है ने। तऽ हमरो सबके मस्जिद है, मदरसा है, ओहिमे की करै छै, नहि दै छै, नहि की है नहि है, मौखिक चाहे ऊपरसँ हमरा सबके कोनो पते नहि है अखनी तक। लेकिन सबसँ पहिले हमसब ई कहै लए चाहै छी अपने सबके कि कोइ मदरसा आ चाहे मस्जिदमे कुछ हिसाब है का कथी है दिअके, जो कोनो प्लांट है कुछो है, तऽ हमरा सबके कोनो था ओहि विषयमे नहि है। लेकिन ई मालूम हमरा कुछ होइत रहैए सलोमसँ कि कुछ बोलू मदरसामे दै छै, कनि एहिमे दै छै, लेकिन हमरा सबके कोनो ओहि चीजके था पता नहि है।
यति मात्र होइन, प्रमुख प्रशासकीय अधिकृत कार्तिक 1 गतेदेखि निरन्तर कार्यालयमा हाजिर रहिरहँदा अध्यक्ष यादवले 6 र 7 गते राम प्रवेश यादवलाई नियम विपरीत निमित्त कार्यालय प्रमुख बनाएर पोखरी ठेक्काको चलन पुर्जीमा हस्ताक्षर गरेर ठेकेदारलाई चिठी दिएको समेत खुलेको छ। त्यस्तै गाउँपालिकाको वडा नम्बर 3 स्थित कित्ता नम्बर 193 को 3 कट्ठा 8 धुरमा रहेको श्री जनता प्राथमिक विद्यालय राजोखरको नाममा रहेको जग्गा समेत अध्यक्ष यादवले आफ्नो बनाएका छन्। कृत्य गरी 2067 साल कार्तिक 23 गते आफ्नो नाममा गराएर विद्यालय समेत अर्को व्यक्ति फुलगेन यादवको नाममा 2073 साल असार 30 गते बिक्री गरेको खुलेको छ। त्यसपछि सोही जग्गा गाउँपालिका अध्यक्षले 2073 साल साउन 3 गते आफ्ना छोरा सुरेश कुमार यादवको नाममा नामसारी गरेका थिए र पुनः त्यही जग्गा फेरि अर्को व्यक्ति फुलगेन यादवको नाममा 2073 साल असोज 19 गते विद्यालयको भवन सहित पास गरेको आरोप उनीमाथि छ। गाउँपालिका अध्यक्षको यस्तो हरकतले कानुनी राज्यको उपहास भएको भन्दै स्थानीयले विरोध गरिरहेका छन्।
दर्शक महानुभाव, हामी यस विषयमा कुराकानी गर्न प्रत्यक्ष रूपमा त्यहाँका जनप्रतिनिधि र त्यहाँका स्थानीयसँग टेलिफोन सम्पर्क गर्ने प्रयास गरिरहेका छौँ र यस विषयमा हामी विस्तृत जानकारी लिनेछौँ। यसअगाडिको हामीले श्रृङ्खलामा विष्णुपुर गाउँपालिकामा जनप्रतिनिधिहरूको मनोमानी ढङ्गले काम गरिरहेको विषयमा जुन विष्णुपुर गाउँपालिकाका अध्यक्ष र वडा नम्बर 1 का अध्यक्षबीच त्यहाँ मतभेद भएको र उहाँहरूको यति बेला हामीसँग विष्णुपुर गाउँपालिकाका अध्यक्षज्यू जागेश्वर यादव प्रत्यक्ष टेलिफोन सम्पर्कमा जोडिनु भएको छ। उहाँले यति बेला टेलिफोन सम्पर्क काट्नु भएको छ। यसअगाडिको कार्यक्रमको श्रृङ्खलामा पनि उहाँसँग हामीले कुराकानी गरेका थियौँ। हाम्रा टिभी जर्नलिस्ट दिलीप सैनीले स्थलगत रूपमा त्यहाँ रिपोर्टिङ गर्नुभएको थियो र स्थानीयहरूले हामीलाई गुनासो गर्नुभएको थियो। यतिसम्मको आरोप उहाँलाई लगाउनु भएको छ कि स्थानीयहरू विरोध प्रदर्शन गर्न विवश भएका छन्। यति बेला हामीसँग जागेश्वर यादव गाउँपालिका अध्यक्षज्यू जोडिनु भएको छ। अध्यक्षज्यू, स्वागत छ यहाँलाई कार्यक्रम कल 24 मा।
ल ल, धन्यवाद।
तपाईसँग फेरि दोस्रो पटक कुराकानी गर्ने यो जमर्को मिल्यो। यहाँले यसअघि त सबै कुरा ठिक छ, म सबैलाई बोलाएर कुराकानी गर्छु, गाउँपालिका त नमुना हो, हामीले त विकास निर्माणको काम गरिरहेका छौँ, स्थानीयलाई खुसी पारेका छौँ भन्दै हुनुहुन्थ्यो। तर हिजो त स्थानीयहरू त तपाईँले मनोमानी गर्नुभयो भनेर त जुलुस पो लिएर आएछन् त सर।
जुलुस निकाल्नको लागि या मनमाना गर्नको लागि अहिले प्रजातन्त्रमा रोक छ कुनै?
प्रजातन्त्रमा त रोक छैन, तर जुलुस किन गरे स्थानीयले?
अहिले गर्न सक्छ न, प्रजातन्त्र हो, जुलुस गर्न मिल्छ न, किन गर्दैन?
अध्यक्षज्यू, प्रजातन्त्रमा मनोमानी गर्न, पोखरीको ठेक्का सबै आफ्नालाई दिन, नियुक्त गरिएका नयाँ कर्मचारी सबै आफन्त राख्न, बनै नभएको ठाउँमा वनपाले राख्न, कानुन विपरीतको काम गर्न चाहिँ प्रजातन्त्रमा लेखिएको छ, उल्लेख गरिएको छ।
एकदमै कुनै म गलतै गरेको छुइनँ, म जति गरिरहेको छु कानुन सम्मत म गरिसकेको छु।
तपाईँले कानुन सम्मत गरेको भन्नुभयो सर, तर तपाईँलाई अहिले स्थानीयले के आरोप लगाएका छन् थाहा छ?
अब एकजना प्रजातन्त्र केही लगाउन सक्छ।
तपाईँप्रति स्थानीयले गर्ने गुनासो आरोप घटेको छैन सर। तपाईँले त एकजनालाई मात्र होइन, सबै स्थानीयलाई चित्त दुखाउनु भएको छ। सबै स्थानीय तपाईँको विरुद्धमा विरोध गर्न विवश छन्।
ए त्यो कुरै
तपाईँले एकलौटी रूपमा विकास निर्माणको पैसा एकलौटी रूपमा आफ्ना र आफन्तलाई मात्र बाँड्नुभयो भनेर।
अब त्यो कहाँ तपाईँको भनेपछि त्यो हुन्छ?
सर, यो हामीले भनेका होइनौँ। अनि सर, तपाईँले सामुदायिक विद्यालयको जग्गा समेत आफ्नो नाममा बनाउनु भएछ, यो प्रजातन्त्रमा उल्लेख थियो। कुन प्रजातन्त्रको कुन नीति र नियमले तपाईँले गर्नुभयो? कृत्य पनि गर्नुभएछ सर।
एकदमै कृत्य गरेको छैन, म कृत्य गरेको छैन,
के गर्नुभयो सर? तपाईँले हडप्नुभयो त?
होइन।
अनि कसरी तपाईँले सामुदायिक विद्यालय, त्यो सार्वजनिक जग्गा विद्यालय तपाईँले आफ्नो नाममा बनाउनु भयो त सर?
जी
जागेश्वर सर,
जी बोल्दैछु हामी
सुनिरहनु भएको छ? यसको उत्तर दिनुहोस् न, कसरी त्यो विद्यालय तपाईँले आफ्नो नाममा बनाउनु भयो?
एकदम सुन्दै सुन्नुहोस् न, यो जग्गा भूगोलबाट आउनुभएछ, आजको कुरो होइन, यो जग्गा फेरि फिर्ता हुनेछ। हजारौँ बिघा जमिन मान्छेको नाम छ, कलेज बनिसकेछ, तपाईँले थाहा लगाउनुहोस् न। तर त्यो जग्गा बिक्री गरे होइन, भुलचुकमा गइसकेछ, एउटै त्यो जग्गा होइन, अरू जग्गा पनि छ, 10 किता जग्गा हो।
हजुर, तपाईँले त जनता प्राथमिक विद्यालय नै आफ्नो नाममा पार्नु भएको छ। तपाईँलाई बारम्बार हामी प्रत्यक्ष सम्पर्कमा लिएर आएर, तपाईँलाई प्रत्यक्ष सम्पर्कमा लिएर आएर हामी वास्तविकता बुझ्ने प्रयास गर्छौँ।
म त्यो
तपाईँमा लाग्ने आरोप कहिले रोकिँदैन। तपाईँ 2068 सालमा नै 67 सालमा नै यो विद्यालय आफ्नो नाममा पार्नुहुन्छ। त्यस पछाडि तपाईँ अर्को व्यक्तिलाई पनि त्यो विद्यालय
त्यो विद्यालयको सुन्नुहोस् न, तपाईँले अहिले 70, 76, 78को 68को, म त 45 सालमा स्थापना म आफै गरिरहेको छु।
बेच्नुहुन्छ। विद्यालय
त्यसमा विद्यालय भवनमा आफै बनिएको छु।
सर, विद्यालय भवन त तपाईँले बनाउनु भयो, कसरी सर तपाईँले आफ्नो नाममा त्यो विद्यालय पार्नुभयो?
हाम्रो गाउँ सुन्नुहोस् न,
तपाईँले त्यो विद्यालयको जग्गा आफ्नो नाममा कसरी पार्नुभयो सर?
यही तपाईँको थाहा छैन त्यो जग्गा कसको जग्गा हो त्यो पनि तपाईँको थाहा छैन। कताबाट जग्गा आउनुभयो त्यो तपाईँको थाहा छैन, कहिले स्थापना भयो त्यो पनि थाहा छैन। तपाईँले अर्कै भरमा बोल्नुहुन्छ, त्यो यता नाराबाजी गर्छ त्यही बोल्नुहुन्छ।
तपाईँले अर्को व्यक्ति फुलगेन यादवको नाममा पनि त जग्गा बेच्नु भएछ त्यो विद्यालयको जग्गा।
तपाईँले अनुगमन पनि गर्नुहोस् न। एकदमै बेचिएको छैन त्यो जग्गा, फिर्ता हुन्छ। भुलबाट जानुभएछ, एकै किता जग्गा होइन, 11 किता जग्गा हो।
तपाईँले त यसरी सार्वजनिक जग्गा बेच्नु भएको छ कि सर त्यो विद्यालयको जग्गा आफ्नो नाममा पार्नुभयो, त्यस पछाडि अर्को व्यक्तिमा, अर्को व्यक्तिको छोराको नाममा कस्तो गजबको खेल खेलिरहनु भएको छ सर। यो देख्नुहोस् सर, यति बेला तपाईँ टेलिभिजन हेरिरहनु भएको छ, तपाईँले बताउनु होला, बिना आधारमा हामी बोलिरहेका छौँ।
ए गजबको तपाईँको थाहै छैन, अनुगमन गरेर सुन्नुहोस् न।
यो हेर्नुहोस्, जग्गाको पूर्जा हामीले देखाइरहेका छौँ, तपाईँले कसरी त्यो विद्यालयको जग्गा आफ्नो नाममा पार्नु भएको छ भनेर। यति झुट नबोल्नु सर, स्थानीयले विरोध गरिसके सर, तपाईँको मनोमानीमा स्थानीयले विरोध गरेका छन्।
कसलाई गराउनु भयो त विद्यालयको नाम? सुन्नु न, विद्यालयको जग्गा हाम्रो नाममा कसलाई गराउनु भयो? विद्यालयको जग्गा हाम्रो नाममा कसलाई गराउनु भयो तपाईँ भन्नुहोस् त।
अध्यक्षज्यू एकैछिन तपाईँ स्थानीयको कुरा सुन्नुहोस् है, सुन्नुहोस्।
पहिलकामे ई जते पोखरी सब लगौलकै तकरो नहि जानकारी दऽ कऽ ई जमुआके पुला बनौलकै, रातिमे चोरा चोरा कऽ बनबै है, जाइ छलै दिनमे कोइ रोक अथी रेख देख मतलब करत कहि कऽ ओ तेहन नकली केने है। 2 लाखवला पुला बना कऽ सबटा रुपैआ खा लेने है ई सब।
विष्णुपुर 5 में लक्ष्मी माध्यमिक विद्यालय लक्ष्मीपुर है, जाहिमे कोनो भी विद्यालयमे सरकारी करार नियुक्ति होइ या कथी के नेपाल सरकार लोक सेवा पास हो ताहिमे अनिवार्य रूपमे लाइसेंस होइ, जाहिमे संजय कुमार यादव एकटा शिक्षक है जकरा नियुक्त केने है तकरा लाइसेंस नहि। ओहोमे अहाँके 11-12 MD पास भेलै, नियुक्त 3 साल पहिने केने।
समुदाय विद्यालय जे बनल छै अभी ओहि लए अहाँके सब समुदायके बैठा कऽ आ विजया रानी सिंह ओ दाता मतलब जे छलै जे विद्यालयके जमीन देलकै आ ओहि विद्यालय मतलब जे जेना कऽ कऽ भेलै ओ जागेश्वर जी अपना नामपर करा कऽ आ ओहि अपना नामपर जे ओ जे संसदमे लड़ल रहए ओहि बीचमे अहाँके मतलब जे लोन लऽ कऽ ओ विद्यालयके जमीन विद्यालयके नामपर नहि दऽ कऽ आ व्यक्तिके नामपर कऽ कऽ आ एकदम मतलब जे समाजके गुणोके रूपमे मतलब जे पारल गेल छै।
अध्यक्षज्यू सुन्नुभयो, स्थानीयले स्थानीय भाषामा नै तपाईँप्रति कति गुनासो गर्नुभएको छ।
म सुनिसकेको छु जति कुरा तपाईँ राम्रोसँग सुन्नुहोस्, म सुनिसकेको छु त्यो कुरा, मलाई सबै कुरा थाहा हो। कसलाई बोल्नु भएछ, के बोल्दैछ सबै थाहा हो।
सबै कुरा थाहा छ भने तपाईँ उहाँहरूको गुनासोलाई किन सम्बोधन गर्नुहुन्न?
तपाईँ राम्रोसँग सुन्नुहोस् न, तपाईँ राम्रोसँग सुन्नुहोस्।
सबै कुरा थाहा छ भने तपाईँ गलत काम किन गरिरहनु भएको छ?
तपाईँ एकचोटि आएर अनुगमन नगर्ने, जथाभावी बोल्ने, अर्कै कुरा सुनेर के बोल्छ के त्यो पनि थाहा छैन तपाईँलाई।
सर तपाईँ सुन्नुहोस् सर, तपाईँलाई मिति बताइदिन्छु, तपाईँलाई याद भएन जस्तो छ, तपाईँलाई लाल पूर्जा देखाइदिन्छु, जग्गा धनी पूर्जा देखाइदिन्छु।
म कतिचोटि तपाईँलाई भनिसकेको छु, एकचोटि आएर तपाईँले अनुगमन गर्नुहोस्।
टेलिभिजन नजिक हुनुहुन्छ, टेलिभिजन हेर्न सक्नुहुन्छ।
ए मलाई सबै थाहा हो, म जान्दैछु, हाम्रो हातैको कुरा हो त टेलिभिजन तपाईँले किन देखाउने?
तपाईँलाई सबै थाहा छ भने तपाईँलाई सबै थाहा छ भने गल्ती किन गर्नुभयो सर?
म गल्ती गरेको छैन।
तपाईँ सुन्नुहोस् सर, तपाईँ थोरै सुन्नुहोस्, तपाईँलाई म मिति बताइदिन्छु, तपाईँले त यति बेला बिर्सनु भयो होला। तपाईँले
भन्नु
193 नम्बरको किताको तपाईँले वडा नम्बर 3 को 3 कट्ठा 8 धुरमा रहेको श्री जनता प्राथमिक विद्यालय राजोखरको नाममा रहेको जग्गा समेत आफ्नो नाममा नामसारी गर्नुभएको थियो किर्ते गरी, र तपाईँले किर्ते गरी 2067 साल कार्तिक 23 गते आफ्नो नाममा गराइसके पछाडि विद्यालय सहित अर्को व्यक्ति फुलगेन यादवको नाममा 2073 साल असार 30 गते बिक्री गर्नुभएको छ। त्यसपछि सोही जग्गा गाउँपालिका अध्यक्षले 2073 साल फागुन 3 गते आफ्नो छोरा सुरेश कुमार यादवको नाममा नामसारी गर्नुभएको छ। सर तपाईँलाई मिति याद भयो?
अब सबै थाहा छ मिति, मलाई किन याद हुँदैन? सबै थाहा छ।
तपाईँले नि गल्ती किन गर्नुभयो? कानुन विपरीत काम किन गर्नुभयो?
गल्ती म तपाईँ थाहा लगाउनु त गल्ती म तपाईँको भनेपछि गल्ती हुन्छ।
विद्यालयको जग्गा तपाईँले आफ्नो नाममा किन पार्नुभयो सर?
तपाईँको भनेपछि गल्ती हुन्न। कताबाट यो विद्यालयमा जग्गा त्यो पनि तपाईँको थाहा छ, कति जग्गा ल्याएको थाहा छ?
जागेश्वर सर, तपाईँ कस्तो खालको जनप्रतिनिधि हो सर? स्थानीयले तपाईँको नाममा विरोध जुलुस निकालेका छन्। तपाईँ यसरी मनोमानी ढङ्गले सार्वजनिक जग्गा हडप्नेदेखि त्यहाँका कर्मचारी आफन्त नियुक्त गर्ने, त्यहाँको ठेक्कापट्टा आफन्तलाई दिने, वनपाले नभएको ठाउँमा तपाईँ वनपाले नियुक्त गर्ने, त्यहाँका ठेक्कापट्टा यसरी दिने कि तपाईँ सबैभन्दा सस्तो न्यून मूल्यमा दिने र तपाईँले नियुक्त गरेका वनपालेलाई कार्यालय सहयोगी बनाएर राख्ने, यो कस्तो तपाईँको साम्राज्य हो सर?
एकदमै त्यो छैन, त्यो छैन।
किन छैन सर? ती स्थानीयले तपाईँको नाममा बारम्बार विरोध जुलुस गरिरहेका छन्।
हामीले जति कानुन सम्मत हामीले गरेका छौँ, तपाईँ यो भनेपछि त्यो हुँदैन। दुई चारजना जो भन्छ त्यो कुरा हुँदैन। हामीले कानुन सम्मत गरेका छौँ, एकजना हाम्रो एक व्यक्ति नै
कानुन सम्मत तपाईँले गर्नुभएको छैन, तपाईँले साम्राज्य फैलाइरहनु भएको छ, तपाईँले त्यो स्थानीयको विश्वासघात गरिरहनु भएको छ। र तपाईँ सुन्नुहोस्, तपाईँले यति मात्र होइन, प्रमुख प्रशासकीय अधिकृत कार्तिक 1 देखि निरन्तर कार्यालयमा हाजिर थिए, तर उनलाई तपाईँले आफ्नो मान्छे नियुक्त गर्नको लागि हटाउनु भएको छ। र आज हामीसँग समय पुगेन, भोलि तपाईँले समय दिनुहुन्छ। तपाईँसँग विभिन्न विषयमा गम्भीर आरोप लागेको छ। तपाईँ भोलिको हाम्रो कार्यक्रमको श्रृङ्खलामा यो तपाईँ आरोपलाई खण्डन गर्नको लागि, यो आरोपलाई स्पष्ट पार्नको लागि हामीलाई समय दिनुहुन्छ?
एकदमै आएर तपाईँले अनुगमन गर्नु, तबै म समय दिन्छु।
सर, अनुगमन हामीले गरिरहेका छौँ। स्थलगत रिपोर्टिङमा हाम्रा टिभी जर्नलिस्ट त्यहाँ निरन्तर गएका छन्। तपाईँ स्थानीयको जुलुस यति बेला सुनिरहनु भएको छैन, विरोध र्याली तपाईँले देख्दा देखे नदेखे चाहिँ गर्नुभएको छ। यस विषयमा हामी तपाईँसँग भोलि फेरि विस्तृत कुराकानी गर्नेछौँ। आज समय अभावको कारणले गर्न सकेनौँ। धन्यवाद
सुन्नुहोस् न, तपाईँले अनुगमन गर्नुहोस् पहिले हाम्रो विष्णुपुर गाउँपालिका।
सर। हामी बिल्कुल अनुगमन गर्छौँ र यो तपाईँलाई तथ्य सहितको कुरा देखाइरहेका छौँ र तपाईँलाई लगाइएको आरोपको एक एक तथ्य हामीसँग स्थानीयले दिएका छन् र हामीसँग तपाईँलाई लगाएका आरोपहरूको प्रमाण छन्।
पहिले हजुर सुन्नुहोस् न, पहिले अनुगमन गर्नु,
सर, तपाईँमा लागेको आरोपको सबै स्पष्ट रूपमा स्थानीयलाई चित्त बुझाउन सक्नुपर्छ।
ल पहिले अनुगमन गर्नु, पहिले अनुगमन गर्नु, तब मात्रै कुरा गर्नु।
सर, हामी तपाईँसँग भोलि विस्तृत कुराकानी गर्नेछौँ।
ल गर्नु, पहिले अनुगमन गरेर गर्नु, अनुगमन।
धन्यवाद। दर्शक महानुभाव, आजलाई कार्यक्रम कल 24 यति नै। हामी भोलि फेरि यो विषयलाई प्राथमिकताका साथ फलोअप गर्नेछौँ र भोलि कार्यक्रम कल 24 लिएर उपस्थित हुनेछौँ। यदि तपाईँहरूसँग कुनै जिज्ञासा र गुनासो छन् भने हामीलाई तपाईँहरूले टेलिफोन सम्पर्क गर्न सक्नुहुनेछ 1660 011 24 24 र एनसेलबाट पनि तपाईँहरूले कल गर्न सक्नुहुन्छ। एनसेलको सिम प्रयोग गर्नुहुन्छ भने 9801572424 र तपाईँहरू भाइबरबाट देश तथा विदेशमा हुनुहुन्छ भने जोडिन सक्नुहुनेछ। विभिन्न भिडियोहरू तपाईँसँग सम्बन्धित समस्यासँग सम्बन्धित बनाएर पठाउन सक्नुहुनेछ। 9884011037मा पनि तपाईँहरू जोडिन सक्नुहुनेछ। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।
कोरोनाले सृजना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि।
न्यूज 24 नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला।